नमस्कार, पोलिसी डायलगमा यहाँलाई स्वागत छ। म विमला राई पौड्याल। नीति अनुसन्धान प्रतिष्ठान र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा नेपाल वाच मल्टिमिडियाबाट उत्पादन गरिएको यो कार्यक्रममा आज हामी भ्रष्टाचार नियन्त्रण कसले गर्ने, यसको नेतृत्व कहाँबाट सुरु गर्नुपर्छ भन्ने विषयमा छलफल गर्दैछौँ। आजको हाम्रो कार्यक्रममा हामीसँग हुनुहुन्छ सङ्घीय संसद प्रतिनिधि सभाका राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य माननीय हृदयराम ठानीज्यू। त्यसै गरिकन हामीसँग हुनुहुन्छ लोकसेवा आयोगका पूर्व अध्यक्ष तथा पूर्व सचिव श्री उमेश मैनालीज्यू। यहाँहरू दुवैजनालाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको हाम्रो कार्यक्रम सुरुवात गरौँ भिडियोबाट। एउटा सानो भिडियो हेरौँ है त।
सुशासनले शान्ति र विकास ल्याउँछ, भ्रष्टाचारले अस्थिरता र अशान्ति। घरगाउँको चिया पसलदेखि सहरका तारे होटलसम्मका प्राय सार्वजनिक जमघट होस् वा सामाजिक सञ्जालका पोस्टहरू, नागरिकले गुनासो पोख्ने मूल विषय हो सरकार। सबै अपजसका भारी सरकारलाई बोकाउँछौँ। आखिर किन यति धेरै आलोचना हुन्छ सरकारको? परम्परागत जहानीय शासन सत्ताको युग टरिसक्यो। सरकार प्रमुख प्रधानमन्त्री, मन्त्री लगायत उच्च तहका पदाधिकारीहरू राजनीतिक दलका तर्फबाट प्रस्तावित भए पनि नागरिककै मतले चुनिएर आउने हुन्। दलको आन्तरिक नियमन आफ्नै विधानअनुसार चल्छन्। दल पनि सार्वजनिक निकाय भएकाले मुलुकको कानुनद्वारा आर्थिक अनुशासन अनुगमनमा ल्याउन निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी कानुनमा सुधार प्रस्ताव गरेको थियो। तर सबै दलहरूले तुरुन्तै आयोगमाथि नै आक्षेप लगाए। आयोगले दलीय स्वतन्त्रता खोज्न खोज्यो। दलहरूले चुनावमा गर्ने वास्तविक खर्च र आयोगमा पेश गर्ने विवरणमा तालमेल मिलेको छैन भन्ने आयोगले सधैँ शङ्का गर्छ। र गत निर्वाचनमा आयोगले प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई दल र उम्मेद्वारको चुनाव खर्च निगरानी गर्न लगाउने निर्णय गरेको थियो। तर दलहरूले आयोगलाई गुप्तचर लगाउन खोज्यो भन्दै प्रतिवाद गरे र यो निर्णय प्रभावकारी हुन सकेन।
निर्वाचनमा उम्मेदवार हुँदै गर्दा कति खर्च गर्ने हो, कहाँबाट पैसा ल्याएर खर्च गर्नुहुन्छ, तपाईँको सम्पत्ति कति छ आदि इत्यादि सबै कुरा, ब्याङ्कमा त खर्च गर्नुहोस् आदि इत्यादि सबै भन्यौँ। अब दिनेले दिए पनि भन्दैन, लिनेले लिए पनि भन्दैन, विवरण ठिक दुरुस्त छ। एउटा संवैधानिक निकाय जस्तो निकायले हामी जस्तो एउटा चाहिँ कुनै प्रबुद्ध व्यक्तिले नभएको कुरालाई क्वेसन उठाउन पनि सकिँदैन। भित्र मनले सत्य हो भन्ने कुरा मान्दा पनि मान्दैन। हेर्नुहोस् त, हामीलाई अलिकति आलोचना पनि भयो। यो हामीले सार्वजनिक सम्पत्तिको कहीँ कतैबाट दुरुपयोग हुन्छ कि अख्तियारले हेरिदियोस् भनेर भन्यौँ। अख्तियार आह्वान गरौँ आयोगले भनेर भन्यो। कानुन त हामी सक्थ्यौँ, यो सक्थ्यौँ गऱ्यौँ। हामीले एकदम चाहिँ त्यो तलका प्रहरीका इकाइहरू, स्थानीय प्रशासनका इकाइहरूलाई पनि उम्मेदवारले कहाँ खर्च गर्छन्, कहाँ हिँड्छन्, के के क्रियाकलाप गर्छन्, डे टु डेको रिपोर्ट देऊ है भनेर भन्यौँ। गुप्तचर लगायो लोकतन्त्रमा पनि, त्यो पनि भनियो। भनिसकेपछि अलिकति यो जनचेतनाको अस्त्रले यसलाई हिर्काउने हो कि होइन, ठिक ल्याउने हो कि, अब यी कुराहरू भएको हुनाले मलाई लाग्छ यी सबै विषयवस्तुहरू अबको सुधारको एजेन्डा बन्नुपर्छ।
आवधिक निर्वाचनबाट चुनिने सरकारको यो अवस्था छ। दलीय सुशासनका लागि आयोगले गरेका हरेक पहलमा दलहरूले प्रतिवाद गरेको देखिन्छ। अर्थात् पालै पालो सरकार सञ्चालन गर्ने दलहरू नै पारदर्शी हुन चाहँदैनन् जस्तो देखिन्छ। अर्कोतिर स्थायी सरकार भनिने कर्मचारी प्रशासनको अवस्था पनि अर्थपूर्ण रहेन। पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना बहालवाला सचिवलाई अनुसन्धानका लागि नियन्त्रणमा लियो। तर कर्मचारीले सिंहदरबारमा अख्तियारको अनुसन्धान विरुद्ध हस्ताक्षर अभियान नै चलाए। निजामती सेवा ऐनको मस्यौदादेखि नै कर्मचारीको चासो सेवा प्रवाहभन्दा बढी आफ्नो सेवा र सुविधामा केन्द्रित देखिन्छ। राष्ट्रसेवक भनिएका कर्मचारी संयन्त्र मुलुकको हितभन्दा व्यक्तिगत वृत्ति विकास र स्वार्थपूर्तिमा केन्द्रित हुँदै गएका उदाहरणहरू बाक्लै भेटिन थालेका छन्। पछिल्लो समय निजामती सेवाबाट अवकाशपछि 2 वर्ष कुलिङ अफ पिरियड राख्ने प्रावधान बनाउँदा मुख्य सचिव स्वयं विरोधमा उत्रिएको देखियो। संसदले टुङ्गो लगाएको विधेयकमा चलखेल गरेर अर्कै हुन पुगेको प्रत्यक्ष नमुना देखियो। यस्तो देखिन्छ कि राज्यका मुख्य जिम्मेवार संस्थाहरू आफूमाथि हुने विधिपूर्वक नियमन र पारदर्शिताको विरुद्धमा छन्। सरकारको नागरिकसँग जोडिने प्रत्यक्ष अनुहार भनेको कर्मचारी प्रशासन हो। यिनैले गर्ने सेवा प्रवाहको प्रभाव जस्तो हुन्छ, सरकार कस्तो छ र कसरी काम गर्दैछ भन्ने देखिन्छ र नागरिकले त्यसै अनुसारको धारणा बनाउने गर्छन्। राज्यले तर्जुमा गर्ने नीति नियम, कार्यक्रम र बजेट परिचालन गर्ने मुख्य जिम्मेवारी कर्मचारी संयन्त्रकै हातमा हुन्छ। कर्मचारीले मात्रै राज्यको ढुकुटीमा चेक काट्न पाउँछ। त्यही कर्मचारीले राज्यको ढुकुटीको साँच्चै इमान्दारितापूर्वक निगरानी गर्न चाहेमा हरेक साना ठुला भ्रष्टाचार रोकिने थियो। सुशासनका चुनौती समयसँगै बदलिन्छन्, तर कानुन संशोधन गर्ने गति सुस्त छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय अनुसन्धान विभाग लगायतका निगरानी गर्ने निकाय त छन्, तर प्रश्न, के कानुनहरू पर्याप्त र समयानुकूल छ त? किनकि भ्रष्टाचार गर्नेहरूले नयाँ रणनीति बनाइरहेका हुन्छन्। जिम्मेवार पदाधिकारीहरू आफूमाथि हुने निगरानीलाई मन पराउँदैनन्। यस्तो अवस्थामा सुशासनको नेतृत्व कसले लिने? भ्रष्टाचार नियन्त्रणको बाटो कसले देखाउने? आजको अङ्कमा हामी यिनै विषयहरूमा छलफल गर्दैछौँ।
भिडियो हेऱ्यौँ हामीले, होइन? यो भिडियो हेर्दा कस्तो लाग्यो? म माननीयज्यूबाट सुरु गर्छु।
यो भिडियो हेर्दा अब तपाईँको भिडियो व्यवहारिक पनि छ। अब जहाँसम्मको कुरा छ, अब यो एउटा कुरा आयो होला, यो निर्वाचन सम्बन्धीको।
हजुर,
अब निर्वाचन सम्बन्धीमा जसले अधिकार पाएको हुनुहुन्छ उहाँले नै काम गर्नुपर्छ। अधिकार चाहियो भने थप अधिकार, मलाई यी अधिकारहरू चाहियो, और निर्वाचन आयोगले अधिकार थप चाहियो भने मलाई यो यो अधिकारहरू चाहियो, मलाई ऐनमा व्यवस्था गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुपर्छ।
भनेपछि निर्वाचन आयोगले
के कुराले हो त तपाईँहरूलाई अप्ठ्यारो पर्यो? त्यो पनि ऐन कानुनको मसौदा गरेर ल्याएर ऐन कानुन बनाऊ। राज्य त ऐन कानुन बनाउने पनि हो,
राजनीतिक दललाई यदि अनुशासनमा बाँध्ने हो भनेदेखि निर्वाचन आयोग नै त्यसको लागि जिम्मेवार हो र त्यसले चाहिँ कानुनले पुगेन भने हामी कानुन बनाउन सक्छौँ।
कानुन बनाउन तयार छ, माग गर्नु, कानुन बनाउनेतिर लागौँ भन्ने कुरालाई गर्दाखेरि अब कुरा त अब भित्र हुँदा बाहिर हुँदा धेरै खालको कुरा हुन्छ। तर म भन्छु जो मान्छे जुन ठाउँमा छ उहाँले काम गर्नुपर्छ। यहाँ त के छ भने अलिकति अगाडि जाने हो भने कसलाई के बनाउने भनेर पाकटबाट खल्तीबाट मान्छे दिने हो भने त राइट मान्छे राइट प्लेस त हुन सक्दैन। आज मुलुकको अवस्था यही भएको छ, हामीले ठिक मान्छे ठिक ठाउँमा चुन्न सकेको छैनौँ हामीले। आज एकातिर तपाईँलाई अर्को एउटा उदाहरण भनिहालौँ, राजनीतिक दलको काम होइन।
त्यो पनि त राजनीतिक दलकै काम होला नि, होइन? मान्छे छान्ने भने मैले
तपाईँ राजनीतिक दललाई मान्छे छान्दा राजनीतिक दलको भन्दा पनि तपाईँले अब धेरै लामो पनि नगरौँ, राजनीतिक दलका शीर्षस्थ नेताहरूभन्दा अप्ठ्यारो हुँदैन, उहाँहरूले छान्ने हो। राजनीतिक दलको मान्छे म पनि मैले छान्न पाउँला, तपाईँ त धेरै अनुभव छ, राजदूत मैले छान्न पाउँछु, निर्वाचन आयोगको आयोग त मैले छान्न पाउँछु, अख्तियारको मान्छे मैले छान्न पाउँछु।
भने सुरुवात त नेतृत्वबाटै गर्नु पर्यो। म एकछिन हजुरलाई फेरि आउँछु। उमेश सर, हजुरलाई कस्तो लाग्यो? हजुरले त लामो समय, अब जीवनको असाध्यै महत्त्वपूर्ण समय चाहिँ निजामती कर्मचारी भएर बिताउनु भयो, त्यसपछि त्यहाँका अनुभवहरू सबै सम्हालेर लोकसेवा आयोगमै पुग्नुभयो। यहाँले कसरी हेर्नु भएको छ यो भिडियो?
अहिले जुन क्लिप हेरियो ठिक छ, यो यसले के देखाइरहेछ भने भ्रष्टाचार नेपालमा बढिरहेछ, चाहे त्यो राजनीतिक नेतृत्व तहमा होस् वा कर्मचारी तन्त्रमा वा एनजिओमा, यस सबै ठाउँमा छ। र फ्याक्टहरूले पनि त्यही भन्छ। अहिलेको हाम्रो तथ्यहरू र दुईवटा चिजमा हेर्नुपर्छ, एउटा जनताको पर्सेप्सन के छ र एउटा फ्याक्ट के छ। र हेर्दाखेरि पनि के देखिन्छ त भने हाम्रो अब अन्तर्राष्ट्रिय संस्थाहरूका प्रतिवेदनहरू जुन छ त्यसले हाम्रो भ्रष्टाचारको स्थिति र समग्र सुशासनको स्थिति झन्झन गिर्दै गएको देखिन्छ। 2025को ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने नेपाल 108औँ स्थानमा छ भ्रष्ट देशहरूको सूचीमा भने यसको स्कोर जम्मा 34 छ। पास मार्क पनि आएन क्या नेपालको। 50सम्म चाहिँ प्राप्ताङ्क प्राप्त नगर्ने देशहरूलाई भ्रष्ट सूचीहरूमा राखिन्छ। यो त अन्तर्राष्ट्रिय संस्थाको प्रतिवेदनहरू हो। यो क्लिपले एउटा सङ्केत गरेको कुरातिर जाउँ। यो भ्रष्टाचारको उसमा राजनीतिक नेतृत्वदेखि नै सुरु भयो, चुनावदेखि सुरु भयो। चुनावमा बढी खर्च हुने, चुनावमा चाहिँ अन्धाधुन्द खर्च हुने र एउटा इमान्दार तर चाहिँ एउटा इमान्दार तरिकाले बढी रकम खर्च नगरिकन जित्ने मानिसहरू धेरै कम हुन लागे। त्यसैले गर्दा यस्तो स्थिति आयो कि बिस्तार बिस्तार व्यापारिकका ठुल्ठुला व्यापारिक घरानाका व्यक्तिहरू, ठेकेदारहरू सांसद हुन थाल्नुभयो। यो राम्रो लक्षण होइन। जब इमान्दारहरू पन्छिँदै जान्छन्, जबसम्म उनीहरूसँग पैसा हुँदैन भने त्यो हुन। अनि अर्को कुरो, जब चुनाव नै खर्चालु छ र करप्सनको जग त्यहाँबाट सुरु हुन्छ, त्यो उठाउनु पर्यो नि। त्यसपछि कर्मचारी तन्त्र त स्वभावतः एउटा उखान छ क्या, कर्मचारी तन्त्र भने त कस्तो हुन्छ त भने कैँची भन्छ क्या, जता काट भन्यो त्यतै काटिदिने। त्यो कैँची चलाउने राजनीतिक नेतृत्व हो। राजनीतिक नेतृत्व इमान्दार भइँदैन। राजनीतिक नेतृत्वले सार्वजनिक पदलाई व्यक्तिगत लाभको लागि प्रयोग गर्न थाल्यो भने कर्मचारीले पनि गरिहाल्छ।
तर उमेश सर, यसपालि त अचम्मै भयो नि त फेरि। राजनीतिक नेतृत्वले त्यो कुलिङ पिरियडको विषयमा प्रष्ट रूपमा प्रावधान राख्ने भन्यो, कैँची त फेरि कर्मचारी तन्त्रले नै चलाइदियो नि त यो हिम्मत, किनभने व्यवस्थापिकाले बनाएको कानुन अनुसार कर्मचारी तन्त्र चल्ने हो। अब कानुन बनाउने जिम्मा व्यवस्थापिकाकै हो, सांसदज्यूहरूकै हो। सांसदज्यूहरूले यस्तो बनाऊ भनेर भन्दाखेरि एकदमै धेरै पहिल्यैदेखि लबी त गर्नु नै भएको थियो, लास्ट आवरमा गएर प्रतिवेदनमै पनि कैँची चलाइदिनु भयो नि त। यो चाहिँ कसरी आउँछ यस्तो खालको
यसो छ, कस्तो छ भन्नु भने यो पुल पुल्याएको त राजनीतिक नेतृत्वले हो नि। पुल पुल्याएर हो भने किनभने दुईवटा कारण भयो कर्मचारीहरू किन यसरी छाडा भए, कर्मचारीहरू किन डिप स्टेट भन्छौँ कि हामी।
पुलपुल्यारै भएको हो?
जब राजनीतिक नेतृत्वले जनताबाट छानिएका प्रतिनिधिहरूको एजेन्डामाथि आफ्नो एजेन्डा हाबी हुने, आफ्नै एजेन्डा थापित गर्न कर्मचारीहरू सफल हुन थाले। यो कसले गर्यो त? दुईवटा कारणले भयो। पहिलो कारण राजनीतिक नेतृत्वले नै पुल पुल्यायो। जस्तो उदाहरण भनौँ न, अहिलेकै यहाँले सङ्केत गर्नुभएको कुरो हो भने किन चाहिँ मन्त्रीज्यूहरू र स्वयं प्रधानमन्त्रीज्यू नै कुलिङ अफ पिरियडको त्यही मुख्य सचिव र सचिवहरूको भनाइमा लाग्नुभयो त? कसरी प्रभाव पर्यो त उहाँहरू? होइन, उहाँ त मातहतका कर्मचारी हो नि, उहाँहरूले चुप लाग्नु, अनुशासनमा बस्नुहोस् भन्न सक्नुहुन्थ्यो नि। बेग्लै कुरा हो, मुख्य सचिव र सचिवहरूको पनि स्टेक होल्डर हुन् उहाँहरू पनि, उहाँहरूले पनि आफ्नो मर्का राख्न पाउनुहुन्छ, तर तरिका त भएन नि।
हो, त्यो त पाइन्छ।
किनभने उहाँहरूले के भने प्रतिनिधि सभाको सुशासन, राज्य व्यवस्था तथा सुशासन समिति सर्वसम्मत पास गरेको भए पनि उल्टाउन लाग्नुभयो, अनि त्यो भएन, त्यसलाई हामी डिप स्टेट भन्छौँ कुरो।
त्यही त भयङ्कर ठुलो हो नि यो त। यो
अर्को कौटिल्यले भनेको कुरो एकदम, कौटिल्यले के भन्छन् त भने यो पानीमुनि बसेको माछा जस्तो हो यो कर्मचारी पनि। जसरी पानीभित्र बसिएको माछाले कान चलाउँछ, यसले पानी खायो होला कि सास फेरे होला थाहा हुँदैन, त्यस्तै हो त्यो रकम कलम खेलाउने कतिखेर खान्छ थाहा हुँदैन। त्यसो भएको हुनाले यो थाहा पाएपछि कडा रूपमा कारवाही गर्नुपर्छ भन्ने चाहिँ। त्यसैले भ्रष्टाचार सबै ठाउँमा छ, भ्रष्टाचारको इन्डिकेटर पनि राम्रो छैन। जनताको पर्सेप्सन त कस्तो छ भने यी राजनीतिक नेतृत्व पनि फटाहा हुन्, यिनीहरूले काम गर्दैन, भ्रष्ट पनि छन्। कर्मचारी तन्त्र भनेको चाहिँ भोलि भोलि भन्ने, जम्मै जनतालाई सताउने, रुखो व्यवहार गर्ने र पैसा पनि खाने, काम पनि नगर्ने।
हुन्छ, हस्, धन्यवाद। म फेरि हजुरकोमा आउँछु।
आयो
म माननीयज्यूकोमा गएँ। माननीयज्यू, अब यसपालिको कुलिङ अफ पिरियड सम्बन्धी जुन किसिमको बहस चल्यो, राष्ट्रिय विषय नै भयो यो, र त्यसपछि हजुरहरूको समितिले सर्वसम्मत रूपमा कुलिङ पिरियड राख्ने भनेर भन्यो। बारम्बार भन्ने गरेको छ व्यवस्थापिका संसद पनि स्वार्थ समूहबाट सञ्चालित छ भनेर भनिन्छ। यसपालिको जुन किसिमको चलखेल भयो कर्मचारीहरूबाट र पछि राजनीतिक नेतृत्वहरूले नै फेरि कुलिङ पिरियड कहिले राख्ने कहिले झिक्ने, कहिले राख्ने कहिले झिक्ने गर्यो नि, यो त स्वार्थ समूहले राम्रैसँग सञ्चालन गर्दो रहेछ भनेर एउटा उदाहरणै प्रस्तुत भयो नि, किन यस्तो भयो?
अब सबै स्वार्थ समूहले गर्यो भन्ने कुरा पनि होइन। विशेषतमा के छ भने कुलिङ पिरियडका बारेमा 2 वर्षै गर्नुपर्छ, यो आवश्यक छ भन्ने कुराको हामीले अब सबै ल्याएर त्यहाँ समितिदेखि सबै बाहिर पत्रकारदेखि लगेर विज्ञहरूदेखि सबैको एउटा कन्भिन्स बनाइसकेपछि 2 वर्ष हामीले त्यहाँ राखेको हो। 2 वर्ष हामीले राखिसकेपछि त्यसलाई के गर्नुभयो भनेपछि हामीले सभापतिजीलाई, अब त्यो चलनै त्यही हो, सभापति त्यहाँ उहाँको कार्यालय कानुन र सामान्य प्रशासनले तपाईँहरू छुटकारा गर्नुहोस्, मिलाएर लिएर आउनुहोस् र हामीलाई भाषा फेरि देखाउनुहोस् है भनेको थियौँ हामीले। त्यो बेला बाइचान्स सभापतिजीले ल्याउनु भएन, सिधै सदनमा पेस गरिसकेपछि अब हामीले यता समितिमा हेर्न नपाएको कारणले आज सांसदहरू पढ्दा रहन्छन्, जति मेहनत गरे पनि एक किसिमको वातावरण बन्यो त्यो बनाएको छ, तर त्यो होइन। उहाँले त्यहाँ ल्याएको भए समितिमा राखेको भए कसैले कसैले पत्ता लाउँथ्यौँ र त्यसको छिनोपानो हामी गर्न सक्थ्यौँ, समिति सक्षमै छ भन्ने मलाई लागेको थियो। त्यसमा हाम्रो के भयो, अब त्यसमा कमी कमजोरी भयो, तर त्यसका बावजुद पनि हामीले के भने समितिमा सरकारको पनि यसमा हात थियो। सरकारको वास्तवमा ठुला मान्छेको हात नभएको भए कर्मचारीहरू सडकमा उरेर यो काम ल्याउन सक्नुहुन्थेन, उहाँहरू त्यो आउँथेन।
त्यो हिम्मत आउने थिएन।
त्यो पछि एउटा प्रेसर पर हामीले ठुलो झगडाका बिचमा पनि हामीले के ल्यायौँ भने समितिभित्र दुईवटा कुरा ल्यायौँ। एउटा कुरा यो छानबिन समिति बन्नुपर्छ, संसदीय छानबिन समिति नै बन्नुपर्छ भनेर जोड गऱ्यौँ। अर्को कुरा यसलाई संशोधनका लागि राष्ट्रिय सभालाई हामीले अनुरोध गर्नुपर्छ भन्यौँ। आखिर हामीले त्यो समिति पनि एउटा बन्ने परिस्थिति पनि आयो। त्यसपछि गएर राष्ट्रिय सभालाई हामीले अनुरोध गऱ्यौँ। आज राष्ट्रिय सभाले पनि पास गरेर पठाएको छ। भन्दाखेरि के भने जतिसुकै गल्ती भए पनि दृढका साथ अगाडि बढ्दाखेरि जतिसुकै ठुला मान्छेले हात हाल्दाखेरि पनि सम्भव त हुँदो रहन्छ नि त।
सच्याउन त सच्याइयो।
अब स्वार्थ समूहहरू जतिसुकै लागे पनि निरन्तरता लागिरहेपछि स्वार्थ समूहहरू पनि थाक्दा रहेछन्। जो कुरा राज्य व्यवस्था समितिमा अहिले स्वार्थ समूहलाई हामीले थकाएका पनि छौँ भन्ने कुरा म तपाईँको यो पपुलर यो मिडिया मार्फत राख्न चाहन्छु।
मैले अब उमेश सरकोमा आएँ। हजुरको अब लामो समय निजामतीमा काम गर्नुभएको छ अनि त्यहाँको अनुभवलाई समेटेर यहाँले एउटा पुस्तक पनि भर्खरै बजारमा ल्याइसक्नु भएको छ, असाध्यै महत्त्वपूर्ण हुनुपर्छ यहाँको सिकाइ।
हो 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 हो।
र त्यसपछि त्यहाँ त्यत्रो वर्ष काम गर्दाखेरि त यहाँले कहाँ कहाँ अप्ठ्यारा छन् कसरी कर्मचारी तन्त्रमा देखिएको मौलाएको भ्रष्टाचार कहाँ कहाँ हुन्छ र कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने विषयमा त यहाँ ज्ञाता नै हुनुभयो। अनि त्यसलाई क्रस चेक गर्ने ठाउँ लोकसेवा आयोगमा पनि बसेर यहाँले फेरि अध्यक्षकै रूपमा काम गर्नुभयो। त्यसको अनुभव के छ अलिकति राखिदिनुहोस् न।
धन्यवाद, यो महत्त्वपूर्ण प्रश्न भयो। कर्मचारी तन्त्रमा करप्सन कसरी हुन्छ भन्दाखेरिमा त्यो एउटा कस्तो छ भने अघि नै मैले भनेकै हो, 10-15% कर्मचारीहरू इमान्दार छन्, उनीहरूलाई अन्याय नहोस् हामीले भन्दाखेरि, तर सामान्यतया कर्मचारीहरूको मनोवृत्ति चाँडै धनी हुने, चाँडै कमाउने, जनतालाई दुःख दिने छ, जुन एक्सेप्ट गर्नुपर्छ त्यो मैले भोगेकै हो।
छिटो कमाउने। हजुर,
मैले लामो 32 वर्ष काम गरेँ त्यो बेलामा, र तिनै भ्रष्टाचार गर्ने, भ्रष्टाचारमा लिप्त हुने कर्मचारीहरूलाई च्याप दिँदाखेरि प्रशासनिक र राजनीतिक, म राजनीतिकलाई मात्रै भन्दिनँ, प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्वले उनीहरूलाई नै च्याप्ने कारणले यो मौलाउँदै गएको हो। दोस्रो कुरो, हाम्रो संविधानले कर्मचारीलाई बढी संरक्षण दियो। संरक्षण बढी दिएको हुनाले म कहिलेकाहीँ धेरै ठाउँमा लेखमा अथवा भन्दाखेरि भन्ने गर्छु, हाम्रो कर्मचारी तन्त्र भनेको टाउको नभएको किला जस्तो भयो। हामीले टाउको नभएको किला भित्तामा ठोक्यौँ भने निकाल्न सक्दैनौँ, हामी भर्ना गर्न सक्छौँ, निकाल्न सक्दैनौँ, म छोटकरीमा भने।
त्यो चाहिँ मैले बुझिनँ। ओके,
किनभने अहिलेको संविधानले यस्तो सुरक्षा दिएको छ कर्मचारी तन्त्रलाई कि उसलाई नसिहत लिन पनि लोकसेवाको परामर्श चाहिन्छ। लोकसेवाको हो, त्यसैले त मैले भन्दैछु बढी संरक्षण भयो।
तिमीले गल्ती गर्यौ है भन्नको लागि पनि लोकसेवा जानु पर्यो।
त्यो बढी संरक्षण हुनुको कारण के थियो भने पञ्चायतको बेलामा पर्साबाट धेरै कर्मचारी राजनीतिक कारणले पनि फ्याँकिए भनेर 49 सालको संविधान के अरे निजामती सेवा ऐन आउँदाखेरि के गरियो त भने त्यसलाई बढी संरक्षण दियो, बढी संरक्षण दियो र संविधानमा लोकसेवा आयोगको क्षेत्राधिकारभित्र विभागीय कारबाहीलाई लोकसेवाको परामर्श चाहिने गरियो। त्यसैले गर्दा म त्यसमा जान्छु।
अनि हजुर त लोकसेवा आयोगको अध्यक्षै भएर बस्नुभयो नि सुधारका।
त्यसैले कुरो के हो भने लोकसेवा आयोगमा के गर्ने भन्ने भयो।
हजुर
लोकसेवा आयोगले आफ्नो दुईवटा भूमिका निर्वाह गर्छ, एउटा कर्मचारी भर्नाको, सिलेक्सनको, छनौटको कम्पिटेन्सी हेर्ने, र दोस्रो परामर्शदायी भूमिका।
हजुर, त्यो भनेको कम्पिटेन्स हेर्ने भयो,
त्यो कम्पिटेन्सी टेस्ट गर्ने उसमा चाहिँ के छ भने जम्मा तिनवटा आधारमा कुनै पनि व्यक्ति कस्तो छ भनेर नाप्ने हो। ब्रोडर उसमा एउटा ज्ञान र उसको झुकाव, एटिच्युड, र अर्को के हो त भने उसको स्किल, सिप। यो तिनवटा चिजमा हामी हेर्ने मध्ये लोकसेवाले हेर्ने भनेको ज्ञानको तह हो।
ज्ञानको
उसलाई संज्ञानात्मक परीक्षा लिने, उसको नलेजको लेभल कुन छ त्यो हेर्ने, र एटिच्युड पनि एक हदसम्म हेर्ने कुनै टेस्टहरू लिएर। त्यसपछि सिपहरू उसलाई कस्तो चाहिन्छ, उसलाई कसरी माहौल गर्ने, अनि त्यो चाहिँ नेपाल सरकारको काम उसलाई प्रशिक्षणबाट गर्ने हो।
त्यो त अपग्रेड हुँदै जाने कुरा पनि हो नि।
अनि जस्तो स्टाफ कलेज छ, स्टाफ कलेजको काम के हो भने कस्तो चाहिँ हामीले चाहिँ छानिएर पठाएका हाम्रो ऊ नलेजको तहबाट यो योग्य छ भनेर छानिएका व्यक्तिहरूलाई कस्तो बनाउने हो भन्ने कुरो। त्यसैले छनौटको लागि कुनै प्रश्न भएन, रिक्रुटमेन्टमा लोकसेवा आयोगको निष्पक्षतामा कसैले प्रश्न पनि गरिएको छैन। तर एउटा लाज मर्नु कुरो अब हामीलाई नै, लोकसेवा आयोगलाई नै के लाग्यो भने एकचोटि मलाई संसदमा मान्य सांसदज्यू पनि हुनुहुन्थ्यो जस्तो लाग्छ, एउटा मजदुर किसान पार्टीको सांसदले मलाई सोधे प्रश्न, प्रेम सुवालले, मलाई अहिले पनि रमाइलो लाग्छ त्यो, उहाँले जनप्रतिनिधिले सोधिने प्रश्न हो तर मलाई अप्ठ्यारो भयो जवाफ दिन। उहाँले के भन्नु भने ठिक छ अध्यक्षज्यू, त्यो लोकसेवा आयोग निष्पक्ष छ भने हामीलाई पनि थाहा छ, तर भ्रष्ट मान्छे किन पठाएको?
कसले पठायो भ्रष्ट मान्छे?
भ्रष्ट लोकसेवाले पठाउने भने त सिफारिस। अनि उहाँले प्रश्न गरेको बडो मार्मिक थियो, गर्ने के? हामीले कुनै साइकोमेट्रिक परीक्षाहरू पनि सामान्य भए पनि लिन्छौँ, तर ती यस्तो हुन्छ कि लोकसेवा आयोगले 365 दिनमा 600 भन्दा बढी विज्ञापनको जाँच लिनुपर्छ र एउटै तहमा ती विभिन्न खालका प्रयोगहरू गर्न थाल्यो भने एउटै तहमा सिद्धिन्छ त्यो अवधि। त्यति धेरै टेस्टका नयाँ मेथोडोलोजीहरू आएछ। तैपनि हाम्रै मेरै कार्यकालमा हामीले के गर्यौँ भने यो केही नैतिक शिक्षासँग सम्बन्धित मोरल भ्यालुज सम्बन्धी पनि परीक्षा लियौँ भनेर एक पेपर राख्यौँ सिनियर क्लासमा। के हुन्छ भने त्यो कण्ठ गरेर आएर जाँच दिइदिन्छ, सबै चिज पढेर आउँछ, तर भोलिपल्टदेखि घुस खान्छ। कान्टले यसो भनेको, सोक्रेटिसले यस्तो भनेको सबै पढ्छ, पास गर्छ। अनि इन्टरभ्यूमा के भन्छ, तपाईँ किन आउनुभयो भने राष्ट्रको सेवा गर्न भन्छ हामीसँग इन्टरभ्यू दिने, त भोलिपल्टदेखि घुस खान्छ। यो मनोवृत्ति नसुध्रेसम्म र त्यो नैतिक समाज, मोरल सोसाइटी नभएसम्म त्यहाँबाट आउने कर्मचारी पनि भ्रष्ट हुन्छ, त्यहाँबाट आउने नेता पनि भ्रष्ट हुन्छ, त्यहाँबाट आउने व्यापारी पनि कालोबजारी गर्छ, त्यहाँबाट आउने मान्छे नि धार्मिक संस्थामा पनि अनैतिक काम गर्छ। त्यसैले हाम्रो समाजै नैतिक भएन, त्यहीँबाट आउनु हो।
अब समाजै नैतिक भएन, समाजलाई परिवर्तन कसरी गर्ने भन्दा राजनीतिक दलले एउटा बाटो देखाउने कुरा होला होइन।
हो, राजनीतिज्ञले चाह्यो भने हुन्छ भने म उदाहरण दुईवटा दिन्छु। एउटा हङकङ बडो भ्रष्ट देश थियो, त्यसमा म्याक्लोहोस भन्ने एउटा ब्रिटिस गभर्नर गएपछि टोटल करप्सन सिद्धियो। त्यसपछि सिङ्गापुरमा 1965मा नयाँ देश थियो, तर त्यहाँको ली कुआन युले के गर्यो त भने पहिलो शपथ ग्रहणमा सेतो कपडा लाएर सबैले, अनि प्रश्न सोधे पत्रकारले किन सेतो कपडा लगाएको भनेर, यो स्वच्छताको प्रतीक हो। हाम्रो गभर्मेन्टमा, हाम्रो उसमा चाहिँ $1 पनि $1 जनता कहाँ पुग्छ, 1 सेन्ट पनि चुइँदैन, यो हाम्रो ग्यारेन्टी भयो। त्यही नै भयो। र होइन, नेतृत्वले कस्तो गर्दो रहेछ भने अब एसियाको सबभन्दा नन करप्ट देश र विश्वकै सबभन्दा तेस्रो नन करप्ट देश र पर क्यापिटामा बेलायतलाई जितिसक्यो।
भनेपछि नेतृत्वको अति महत्त्वपूर्ण भूमिका हो। हजुर, हस्, धन्यवाद। उहाँले पनि प्रष्ट रूपमा भन्नुभयो नेतृत्वको कति महत्त्व हुन्छ। राजनीतिक दललाई जब जब अनुशासनमा बाँध्नुपर्छ भन्ने कुरा हुन्छन् त्यति बेला चाहिँ राजनीतिक दलहरूबाट चर्को स्वरमा फेरि यो आयोगले हामीलाई बाँध्न थाल्यो, हामी त जनताका प्रतिनिधि हौँ, हामी कसरी बाँधिने, आयोगले यसरी बाँध्न मिल्छ, धेरै हस्तक्षेप गर्यो राजनीतिक दलहरूलाई भन्ने खालको आवाज पनि सुनिन्छ। यसलाई कसरी हेर्नु भएको छ?
अलि यसलाई कस्तो भने राजनीतिक दललाई बाँच्ने भनेको कुरो सबभन्दा पहिला गएर अघि भनेको चाहिँ गएर यो मैले बुझेँ अनुशासनमा बाँधिने कुरो यो कहाँबाट कार्यकारिणी प्रमुख बाँधिनु पऱ्यो।
अनुशासनमा हो।
सबभन्दा पहिला कार्यकारिणी प्रमुख बाँधिनु पऱ्यो, त्यसपछि मन्त्री परिषद बाँधिनु पऱ्यो ऐन कानुनभित्र।
हजुर,
तपाईँलाई अहिले देशको पिक्चर के देखिया छ भने तपाईँले भनेको चाहिँ गएर राजनीतिक नेताहरू ऐन कानुनभित्र बाँधिन चाहनु भएको छैन। अब भन्दाखेरि मैले सिधै भन्दाखेरि मन्त्री परिषद भन्नु पऱ्यो, मन्त्री परिषदमा प्रधानमन्त्रीदेखि सबै आउनुहुन्छ। तपाईँलाई किन बाँधिन चाहनु भएको छैन भनेर म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा मैले हाम्रो एउटा थियो यो नीतिगत निर्णय भन्ने अख्तियारको, यसमा अरू सबै कुरा ठिक छ। भ्रष्टाचारको कुरालाई हाउ भयो उहाँहरूले सोचेको भन्दा अख्तियारले ल्याएको भन्दा पनि अझ राम्रो गरेर पठाएको हो। उपसमितिको संयोजक म नै थिएँ। अख्तियारको पनि त्यही खाले राम्रो बनायौँ। अहिलेको गभर्मेन्टलाई केमा उहाँहरूलाई अलिकति चित्त बुझेन भने नीतिगत निर्णयको कुरालाई उहाँहरूलाई चित्त बुझेको छैन। र भदौ 4 गते बुझाएको भ्रष्टाचारको कार्यान्वयनमा आइसक्यो ऐन, त्यसलाई अहिले पनि मेरो भाषामा त पहिला आइसियुमा भन्थे, अब कोमामा गएको छ भनेर भन्नुपर्ने म बाध्यता भएँ।
अख्तियार अनुसन्धान, अख्तियार दुरुपयोगको,
त्यो अख्तियारको विधेयक जो अख्तियारको विधेयक छ अब ऐनमा त्यसलाई लगेर अहिले के भने कोमामा राखिएको अवस्था छ।
अख्तियार दुरुपयोग,
म तपाईँको योभन्दा पहिला पनि राज्य व्यवस्था समितिको सभापति दुईचोटि भइसकेको हो।
त्यसले त झन् प्रमाणितै गर्यो नि।
म प्रमाणितै गराउँछु, प्रमाणितै गर्ने कुरामा सत्य कुरा म तपाईँलाई प्रमाणित मलाई चाहियो, म सत्य कुरा बोल्दैछु। मैले 58 57 58 म राज्य व्यवस्था समिति भएँ, फेरि पार्लियामेन्ट आएपछि पनि दुईचोटि शपथ गरेर दुईचोटि सभापति भएँ भन्नु पऱ्यो मैले। त्यो बेलाको ऐन कानुन बनाउँदाखेरि के तपाईँ यसमा तपाईँलाई धेरै ज्ञान होला, विज्ञ पनि हुनुहुन्छ। त्यो बेला ऐन बनाउँदाखेरि धेरै ठुला ऐनहरू बनाइयो, प्रमाणीकरण जस्तो ऐन बनाइयो, राजाको अधिकार खोज्नेदेखि नागरिकता पनि बनायौँ, सिएनसीको यो वाला आर्मीको पनि बनायौँ, निर्वाचनको यो जो निर्वाचनमा त्यो पनि बनायौँ, भन्दा दर्जनौँ ऐन बने। त्यो बेला सभापति म थिएँ। म तपाईँलाई सत्य कुरा भन्छु, मलाई फिल के भयो भने गिरिजाप्रसाद कोइरालाले यो ऐनमा यो दफा राख भनेर मैले भनेको सुनिनँ, मैले एक शब्द सुनिनँ। तपाईँलाई म उदाहरण दिन चाहन्छु कि भने यो अख्तियारको र भ्रष्टाचारको ऐन गर्दाखेरि खुम्बाजी गृहमन्त्री हुनुहुन्थ्यो, चिरञ्जीवीजीले फर्स्टमा उहाँ विदेश गएले चेयर गर्नुभएको। उहाँहरूले यो ऐन बनाउँदाखेरि कुनै खालको दबाब, कुनै खालको परिस्थिति मैले महसुस गरिनँ।
पहिला पहिला त्यति धेरै दबाब आउँदैन थियो,
पहिला अख्तियार र भ्रष्टाचारको ऐन बनाउँदाखेरि कुनै आएन। त्यही ऐन बनाउँदाखेरि नाम लगिन धेरै नेताहरू जेल बस्नुपर्ने भयो, आफ्नो परिस्थिति बन्यो। त्यहाँसम्म त्यो बेलाको नेताहरू तयार हुनुहुन्थ्यो। अहिले तपाईँलाई मैले भनौँ, आज त्यो नीतिगत भ्रष्टाचारको कुरालाई लुकाउनु पर्ने के कारण हो म भन्छु। अस्ति मेरो एक दिन प्रमुख आयोग, म भन्दैछु परिवार, अस्ति एक दिन यस्तै कार्यक्रममा प्रमुख आयुक्तजीसँग, त्यो बेलाको प्रमुख आयुक्त नाम पनि भन्दिनँ धेरै, भेट भयो।
यो त परिभाषित गर्नुपर्छ भन्ने कुरा छ नि त।
उहाँले के गर्नुभयो भने भनेको कुरा त भन्नु पर्यो, लाउडाको केसमा मैले स्पष्ट पनि सोधेँ, सचेत पनि बनाएँ भन्नु। अहिले प्रेम राईजीले उहाँले अहिले पतञ्जलीको केस यहाँ चलिराखेको छ, दुईवटा केस चलाएको छ, अदालतमा जाँदैछ। तर सरकार के हो भने तपाईँको नीतिगत निर्णयको कुरालाई ऊ स्वीकार गर्नेवाला छैन। अधिकांश कुराभरि केमा आछ, ठुलो भ्रष्टाचार अख्तियारकोमा के भनेको छ, 30.4 2075को भ्रष्टाचारमा सबभन्दा बढी नीतिगत निर्णयमै भ्रष्टाचार छ भन्छ।
भनेपछि जहाँबाट भ्रष्टाचार नियन्त्रण हुनुपर्ने
हो, जहाँबाट भ्रष्टाचारको मुहान छ त्यो ठाउँमा नियन्त्रण गर्न अहिले हामी तयार छैनौँ।
गर्न सकिराखेको अवस्था छैन।
तपाईँले कुलिङ पिरियडको कुरा गर्नुहुन्छ, यो कुलिङ पिरियड कर्मचारीको मात्रै होइन, कुनै न कुनै ठाउँबाट उकासिएर आएको।
हजुर,
आज तपाईँ शिक्षा विधेयकमा शिक्षकहरू मान्ने मान्ने नमान्ने आफ्नो होला, उहाँहरूको एक किसिमको धारणा छ। एग्रिमेन्ट तिनटै प्रधानमन्त्रीको कालमा एग्रिमेन्ट उहाँहरूले गर्नुभएको छ। तपाईँलाई अर्को साक्षात उदाहरण दिउँ, कार्यपालिका व्यवस्थापिकाको अस्तिको चोटि साउनको महिनादेखि लागू भए त्यो ऐन 54 के भन्छ अवकाशको पिरियड लागू हुन्छ, साउनको महिनामा ऐन पास भएन भने एक वर्ष अर्को साउन जान्छ भन्ने कुरा त हामीलाई जगजाहेरै छ ऐन बनाउँदाखेरि पनि।
एक वर्ष
तर अन्तिममा के भने फेरि सल्लाह भयो, 58 ल्याउने कुरामा धेरै धेरै किसिमको चहल भयो। म अझ भन्छु तपाईँलाई कार्यपालिका र व्यवस्थापालिकाको बिचको डिफ्रेन्स त्यहाँभित्र देखियो। यदि तपाईँलाई म यो पनि भन्छु, म सत्तापक्षको मलाई थाहा छ, म काङ्ग्रेसकै सांसद हुँ अहिले, तर एउटा कुरा के भने काङ्ग्रेस र नेकपा एमाले दुईटाले यो 58 नै राख्नुपर्छ भन्ने कुरा उहाँहरूको मनसाय देखियो त्यहाँभित्र। मैले यो ऐन आफै राज्य व्यवस्था गर्ने नजिकबाट हेरेँ, तर त्यहाँ विपक्षी दलको यो पनि कुरा खोल्छु, विपक्षी दलहरूको बहुमत भएका कारणले मतदान गर्नका लागि पनि मतदान गरौँ भन्ने सम्मको कुरा आउँदाखेरि कार्यपालिका र व्यवस्था ऐन बनाउने कुरामा हामी नेतृत्व वर्ग, सांसददेखि नेतृत्व, म पनि आफू पनि जवाबदेही छु, सांसददेखि नेतृत्व वर्ग कति जवाबदेहिता छौँ भन्ने कुरा अहिलेको पिक्चरबाट म तपाईँलाई क्लियर कट कुरा मैले राखेँ।
भनेपछि अब राजनीतिक दल, त्यहाँको संसदलाई नै पनि अवरोधहरू छन्, उनीहरूले चाहे अनुसारको चाहिँ भ्रष्टाचार नियन्त्रणका लागि कानुनी व्यवस्था गर्नको लागि त्यही भित्रबाट पनि अवरोध छन्। उमेश सर, कर्मचारीहरूले अहिले दुईटा कुरामा मैले देख्छु क्या। एउटा कुरा चाहिँ कर्मचारीहरूलाई एकदम धेरै चित्त नबुझेको कुरा भनेको चाहिँ उहाँहरू केन्द्रमै रहन चाहने, केन्द्रकै खटनपटनमा बस्न पाए हुन्थ्यो, स्थानीय तहको जनप्रतिनिधिको खटनपटनमा नराखे हुन्थ्यो, डिमोसन, आफूलाई प्रमोसन होइन डिमोसन भएको महसुस गरिराख्नु भएको छ कतिपय अवस्थामा, यो एउटा देखिराखेको छु। अनि अर्को चाहिँ हाम्रो यो संवैधानिक अधिकार हो, हामी चाहिँ अब रिटायर भइसकेपछि फेरि तुरुन्तै अन्त कतै मौका पायौँ भने हामी जान पाउनुपर्छ, तिमीहरूले रोक्न मिल्दैन, संविधानले हामीलाई स्वतन्त्र छोडेको छ भन्ने खालको एउटा छ उहाँहरूको। यो दुईवटा कुरामा एकदम धेरै चाहिँ चित्त दुखाइ पनि देख्छु मैले कर्मचारीहरू।
म 66 सालमा सचिवबाट रिटायर भएपछि मैले चाहिँ 71 सालको चैतमा नियुक्ति पाएँ। भन्नुको मतलब झन्डै 6 वर्षपछि, त्यो 6 वर्ष 2 वर्ष मात्रै हो र 6 वर्षपछि।
ए, तपाईँको कुलिङ पिरियड लामै भएछ, 6 वर्षपछि कुलिङ पिरियड ठिक छ त्यसो भए?
त्यसैले गर्दा त्यो मलाई लागु भएन। ठिक छ, कुलिङ पिरियड त मैले वकालतै गरिरहेको त अरू देशमा पनि त छ नि।
हजुरले 6 वर्ष नै, 6 वर्ष नै कुलिङ पिरियड राख्नु
मैले त्यसो म मेरो आफ्नोसँग जोडेर भने होइन कि अहिले पनि साथीहरू यति धेरै हुनुहुन्छ जुन पहिले रिटायर भएर बस्नु भएको छ, उहाँहरूको लागि हो यो।
हो। ओके,
म 60 वर्षै खाएर म पुरा समय चाहिँ नि संवैधानिक निकायमा खान पाउनुपर्छ भन्ने तर्क त्यो तर्कसङ्गत होइन। अरू देशको हेर्नु पर्दैन, अरू देशमा पनि त छ नि। भारतमा पनि 2 वर्ष छ। खालि भारतमा एउटा लुज के गरिदिएको छ भने उसले कहीँ जानु पर्यो, कुनै पद लिनु पर्यो भने त्यहाँको क्याबिनेटको सहमति माग्नुपर्छ। अहिलेको परराष्ट्र मन्त्री परराष्ट्र सचिव हुँदाखेरि रिटायर भएपछि उहाँले टाटामा गएर काम गर्नुभयो र त्यसको लागि उहाँले क्याबिनेटको स्वीकृति लिनुभयो। स्वीकृति लिएर चाहिँ पाइन्छ त्यहाँ। अमेरिकामा 3 वर्ष छ। यो किन चाहिन्छ त भने उहाँहरूको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। एउटा व्यक्ति सचिव हुँदाहुँदै गयो भने, महालेखा परीक्षक भयो भने उसले आफ्नै अडिट गर्छ, किनभने फाइनल अडिट नेक्स्ट इयर हुन्छ, त्यो मिलेन।
हो,
त्यसै कुनै एउटा अख्तियारको चिफमा कुनै व्यक्ति गयो भने हुनसक्छ उसकै कुनै केस हुनसक्छ, उसकै निर्णयमा चाहिँ छानबिन भइरहेको हुनसक्छ, जुन अहिलेकै केसमा देखियो विशेष अदालतले बोलेको अवस्था छ, किन चाहिँ तेरो आफ्नै अनुसन्धान गरिदिनुहोस् भनेर अहिलेको प्रमुखलाई। त्यसो भएको हुनाले यी चिजहरू रोकियोस् भनेर राखिएको यो असल नियतले राखिएको हो।
त्यो ठिक छ भनेर भन्नुभयो हजुरले। अब यो कर्मचारीहरूको अघि हामीले कुरा गऱ्यौँ नि, ज्ञान चाहिँ हेर्ने, तर आचरण अथवा चाहिँ प्रवृत्ति त्यो जुन हुन्छ नि उहाँहरूको चाहिँ एटिच्युडको कुरा, त्यो नाप्न नसकिने, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ त्यहाँ कर्मचारी तन्त्रमा गइसकेपछि, कर्मचारी भएर काम गर्न थालिसकेपछि समस्याहरू त्यहाँबाट देखिने भन्ने खालको कुरा चाहिँ आइराखेको छ। यसलाई प्रणालीगत रूपमा सुधार गर्नको लागि लोकसेवा आयोगमा के गर्न सकिन्छ?
लोकसेवामा हामीले केही प्रयोग पनि गऱ्यौँ, त्यो चाहिँ केही प्रयोग पनि साइकोमेट्रिक टेस्टहरू लिनुपर्छ है भनेर केही चाहिँ लियौँ, तर त्यो पर्याप्त छैन। त्यसो भए त्यो विभिन्न खालका परीक्षण विधिहरू विकसित भएको छ। पेपर र पेन्सिलको जाँचले कोही मान्छे योग्य हुँदैन। त्यस कारण यसलाई अन्य परीक्षाहरू उसको इमोसनल स्टेबिलिटी विभिन्न छ, अनि उसको चाहिँ कस्तो एटिच्युड छ ती नाप्ने चाहिँ मेथोडोलोजीहरू विकास भएको छ, जसलाई हामी एसेसमेन्ट सेन्टर भन्छौँ। एसेसमेन्ट सेन्टरको विधिहरू अवलम्बन गर्ने भनेर मेरै टाइममा निर्णय भयो र सहसचिव र उपसचिवमा एक एकवटा नयाँ थप हामीले विधि अवलम्बन गऱ्यौँ, तर त्यो पर्याप्त छैन, म स्वीकार्छु। किनभने मैले अघि नै भने कि समस्या के भयो लोकसेवा आयोगलाई भने यति धेरै विज्ञापन आउन लाग्यो, हामीले यी सबै विधि प्रयोग गऱ्यौँ भने हाम्रो समय त्यो लोकसेवाको समय छ नि, त्यो एउटा दुईवटा पदमै सिद्धिने, त हामीले चाहिँ 365 दिनमा 600वटा विज्ञापन टुङ्ग्याउनु पर्ने, त्यसो भए समस्या छ। तैपनि के हो त भने ठिक हो, अब परीक्षण विधि पूर्ण छैन,
ओके, मैले परीक्षण विधिको कुरा गर्नुभयो। परीक्षण विधि भनेको मुख्य गरिकन कर्मचारी रिक्रुट गर्ने विषय हो, होइन? अब मेरो अनुभव अलिकति राख्छु है त। मेरो अनुभवमा मैले चाहिँ अब डिप्लोमेटिक मिसनमा बसेर बाहिर काम गरेँ, त्यसपछि अलिकति प्लानिङ कमिसनमा काम गरेँ, होइन? काम गर्दाखेरि एउटा एटिच्युडको प्रब्लम कस्तो देखिन्छ भने कर्मचारीहरूमा, यो मैले संसदमा पनि उठाएको विषय हो। लोकसेवा पास गरिसकेर आइसकेपछि म त लोकसेवा पास गरेर आइसकेको पो त, अब त्यो चाहिँ थाहै भयो क्या। थाहै पनि कस्तो थाहै भयो भने उहाँहरूले काम गरे पनि ठिक, नगरे पनि ठिक, एउटा होइन।
उही ठिक छ।
अनि अर्को चाहिँ के देखिन्छ भनेदेखि म अब कुनै पनि फाइलहरू चाहिँ अगाडि गयो भनेदेखि त्यसमा इन्सेन्टिभ के छ, मलाई फाइदा हुन्छ कि हुँदैन? मलाई फाइदा हुने हो भने म दौडेर 10वटा अफिसमा चारेर भए पनि त्यो काम अहिले तुरुन्तै फत्ते गर्छु। मलाई फाइदा हुने छैन भने तलब त आएकै छ मेरो, म किन रिस्क लिने, किन लिने? यो खालको एकदमै धेरै एटिच्युडमा समस्या भएको चाहिँ हामीले देखेका छौँ के। त्यो भएर यस्तो खालको व्यवस्था गर्न सकिन्थ्यो कि जहाँ चाहिँ एकचोटि लोकसेवा पास गरिसकेपछि स्किलको हिसाबमा, कम्पिटेन्सको हिसाबमा पनि उसले आफूले आफूलाई बढोत्तर गर्नुपर्ने, गरेन भनेदेखि जागिर जान सक्ने सम्भावनासम्म पनि हुन्छ है भनेर खबरदारी गर्न सकिने, होइन? अनि लोकसेवा जुन तलब छ त्यो तलब भनेको लोकसेवा पास गरेर पाएको तलब होइन नि, त्यो भनेको त काम गर्नको लागि पाएको तलब हो, होइन? त्यो भएर चाहिँ आफ्नो डेस्कमा आएका काम खुरुक्क गर्ने, नगर्ने थन्काएर राख्ने प्रवृत्ति छ भने त्यो पनि भ्रष्टाचार हो भनेर हामीले धेरै छलफल पनि गरेका छौँ। यस्तो खालको ब्यालेन्स गर्न सकिने खालको केही आधार हामीले राख्न सक्दैनौँ लोकसेवा आयोगभित्र?
लोकसेवा आयोगभित्र
त्यो प्रणालीगत सुधारको कुरा गरेँ मैले।
त्यो रिक्रुटमेन्टको काम मात्रै गर्छ। अरू देशहरूमा के छ भने जस्तो मालदिभ्समा, भुटानमा त्यसपछिका काम पनि लोकसेवा आयोगले गर्छ।
हजुर,
उसका मूल्याङ्कन, उसलाई सरुवा, उसका प्रमोसनका कामहरू पनि।
हाम्रोमा त्यो छैन,
यहाँ चाहिँ प्रमोसनमा प्रतिनिधित्व मात्रै गराइएको छ, सबै एक्जिक्युटिभले नै गरिदिया हुन्छ, सचिवहरूले, मुख्य सचिवहरूले त्यसलाई क्यालकुलेट गरेर गर्ने मात्रै लोकसेवाको भूमिका छ। त्यसैले गर्दा एउटा के चाहिँ गर्न सकिन्छ भने अहिले पनि हामीले प्रयोग नगरी होइन, त्यसलाई सिन्सियरली मन्त्रीज्यूहरूले, प्रधानमन्त्रीज्यूहरूले लागू गर्न सके।
लागू गर्नु नसक्ने।
जस्तो भनौँ न पर्फर्मेन्स कन्ट्र्याक्ट अहिले पनि छ, सचिवज्यूसँग मन्त्रीज्यूले गर्नुहुन्छ नि, तर 3 महिना किन सरुवा गर्नुहुन्छ? सो अनि कसरी भयो त? त्यो 1 वर्ष त हेर्नु पर्ला नि, उसले काम गर्यो कि गरेन, त्यसपछि उसलाई जे गर्नुपर्छ गर्नु नि, कारबाही गर्नु, लोकसेवाकै परामर्श, लोकसेवाले पनि परामर्श दिइहाल्छ सही कुरोलाई। एउटा घटना त्यो भयो। दोस्रो कुरो, अहिले सांसदज्यू यी भावनाले म फेरि सङ्केत गर्छु, अहिलेको आउने ऐनमा पनि फेरि त्यही गल्ती भइरहेछ जुन पहिले थियो। जस्तो उदाहरणको लागि सरुवा गर्ने विभिन्न क्राइटेरियाहरू तोकियो, तर सचिवमा एनी टाइम जुनसुकै बेकार सरुवा गर्न पाइनेछ भन्ने प्रावधान राखियो। सहसचिवलाई 1 वर्षभित्र, अहिलेको नयाँ ऐनमा पनि, पुरानो ऐनमा त थिँदै थियो सचिव सहसचिवलाई जहिले पनि सरुवा गर्न सकिन्छ। सिनियर क्लासका सिडिओ, महानिर्देशक, सचिव चाहिँ एनी टाइम गर्न सक्ने, तल्लोलाई मात्रै 2 वर्षमा सरुवा गर्ने के अर्थ हुन्छ यो? त्यसैले गर्दा हामीले नीति नै यस्तो अस्थिरता सिर्जना गर्ने बनायौँ जसले गर्दा जहिले पनि सचिव सरुवा हुन पाउने।
भनेपछि अहिले पनि कानुन
मन्त्रीज्यूसँग कन्ट्र्याक्ट गरिएको छ, पर्फर्मेन्स कन्ट्र्याक्ट, 1 वर्षको त्यसको रिजल्टै नहेरी सरुवा गर्ने, नदिने, अर्को आउने अनि अर्कोसँग फेरि सम्झौता गर्ने,
त्यो पर्फर्म गर्ने समय चाहिँ नदिइकन सरुवा गर्ने, तर काम गरेन भने त सरुवा गर्न पाइयो,
काम गरेन भने पाइयो, तर त्यो हेर्नु पर्यो,
सन्तोषजनक रूपमा काम भएन भने त सरुवा गर्न पाइयो नि फेरि।
कारण देखाउनु पर्यो र किन अहिले पनि त्यो राखियो, के कारणले राखियो, सांसदज्यूलाई थाहा होला। तर अहिले पनि सचिवलाई एनी टाइम सरुवा गर्ने प्रावधान छ।
हुन्छ, मैले फेरि अब सांसदज्यूसँगै गएँ। त्यसो भएदेखि उहाँले अघि नै थुप्रै उदाहरणहरू दिइसक्नु भएको छ। मुहान भनेको फेरि पनि कानुन बनाउने ठाउँमा बस्नुभएको सांसदहरू नै हुनुहुन्छ। भनेपछि हामीले दुईवटा कुरा के, एउटा चाहिँ कानुन बन्दैखेरि पनि कतिपय हाम्रा अप्ठ्याराहरू कानुनमा सम्बोधन भइराखेका छैनन्। कानुन बनाउने मुख्य ठाउँमा हजुरहरू हुनुहुन्छ, त्यहाँ कानुन संशोधन भइराखेका छैनन्। अहिले उहाँले उदाहरण दिनुभयो एउटा, होइन? अनि अर्को चाहिँ बनिसकेको कानुन कार्यान्वयन भएको छ कि छैन भनेर हेर्ने पनि मुख्य जिम्मेवारी त संसदकै हो। फेरि पनि हामीले कानुन बनाइसकेपछि त्यो कानुन कार्यान्वयन भएको छैन भनेदेखि त्यसको पनि खबरदारी गर्नुपर्ने छ। यदि खबरदारी भएन भनेदेखि अनि सुशासनको ठाउँमा कुशासन आउँछ, जुन कुरा अहिले हामीले भोगिराखेका छौँ। त्यहाँ कहाँनिर हस्तक्षेप पुगेन हाम्रो,
यो कस्तो भने तपाईँले भने कानुनको कुरा आउँदाखेरि कानुन बनाउने त संसदको कुरा हो, तर एउटा कुरा यो पनि होइन कि सबै कानुनहरू तपाईँको समितिभित्रै उत्पत्ति हुने त होइन। यो त सम्बन्धित मन्त्रालयबाट कानुन मन्त्रालय घुम्दै क्याबिनेटमा गएर क्याबिनेटको पनि अर्को फेरि विशेष समिति मार्फत हो र सदनमा दर्ता भएर आउने कुरा हो।
त्यहाँ सबैको इन्ट्रेस्ट चाहिँ त्यहीँबाट बिल्ड भएर आउँछ।
अब त्यो सबै कुराहरू त्यहीँभित्रै मिलेर आएछन्, कतिपय कुराहरू त मिलेरै आउँछ पनि।
फेरि
हामी कहाँ आउने त लास्टमा समितिमा जाओस्, सम्बन्धित समितिमा जाओस् भनेपछि आउने कुरा हामीले छलफल गर्ने कुरा हुन्। अब त्यसमा के मान्नुहोस् भने हाम्रो सन्दर्भमा मैले अघि पनि भनेको छु, यो कानुन बनाउने कुरो अत्यन्त जटिलो, मुलुकको लागि 20औं वर्ष 30औं वर्ष चलोस् भनेर बन्ने कानुनहरू पनि हुन्। तपाईँलाई म यो पनि भन्छु, कानुनै हामीले बनाउन नसक्ने होइन। जस्तै आर्मीको कानुन बनायौँ हामीले 63मा, अहिलेसम्म आर्मीको कानुन कुनै कुरा तलमाथि गर्नुपर्ने परिस्थिति छैन नि त। केही कानुनहरू त केही चलाउनु पर्ने छैन नि त। तर यसमा के कुरा भने अझै तपाईँको माथिल्लो तहले कानुन बनाउने कुरामा कानुन पनि आउँछ। फेरि हाम्रो चलन के छ भने तपाईँको गभर्मेन्टले यस भने यस नो भने नो। अस्ति किन 58 वर्ष रोकियो? गभर्मेन्टको केही ताकत त त्यहाँभित्र छ। म यो एक्सेप्ट त गर्दैन भन्ने बित्तिकै कानुन किन गभर्मेन्टले फिर्ता गरेर लगाए पनि छ।
फिर्तै लान पाउँछ,
फेरि उसले फिर्तै लिन पाउँछ, समितिबाट एउटा फिर्ता लिन पाउँछ, एउटा पार्लियामेन्टमा गइसकेको ऐन पनि तपाईँ मलाई यो ऐन अहिले आवश्यक छैन म फिर्ता गर्छु भनेर लिन पर्छ। एउटा कुरो सबैभन्दा असल कुरा के नियत हो कि साँच्चीकै मुलुक बनाउने नियतका नियत जो जसले मैले म सांसद हुँ, अरूलाई भन्दिनँ, म सांसद हुँ, मैले मेरो सांसदको आचरण त मैले व्यवहार गर्नु पर्यो नि।
तर नियत त कसले बनाइदिने त भने
मलाई त अर्को भाषामा माननीय भन्छ नि त। माननीय भनेको त्यसै मान्य भए त होइन होला नि त। अरूलाई धेरै कुराको मान्ने तरिकाले कुरा गर्छ, त्यो व्यवहार आचरण यसको छ भनेर माननीय भए होला नि त। त्यसै गरी आफ्नो जवाबदिता शिरोमणिदेखि तलसम्मको सबले सब गर्नु पर्यो नि त।
राजनीतिक दलले नै पनि नियन्त्रण गर्नु पर्यो।
तपाईँ अहिले म राजनीतिक दलकै मान्छे हुँ, अहिले मुलुक भ्रष्टाचार त व्याप्त छ त।
हजुर,
ट्रान्सपेरेन्सी इन्टरनेसनल कुरा अघि ल्याउनु भएको छ, हामी ग्रे लिस्टमा परेको लिस्ट आएको छ,
तर सांसदले सबै काम गर्न सक्दैनन्, त्यो एउटा इन्डिभिजुअल रूपमा, त्यो चाहिँ प्रणालीगत रूपमै आउनुपर्छ, नियतमा भर पर्छ, त्यो सबै कुरा मान्छु कि। तर कानुन बनाउनु भयो, जस्तो भ्रष्टाचार निवारण सम्बन्धी कानुन बन्यो होइन, त्यो कानुन कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा प्रणालीगत रूपले हेर्ने एउटा विषय भयो, संसदले संसदीय समिति बनाएर हेर्ने, त्यो भएको छ कि छैन भनेर हेर्ने। अर्को विषय भनेको त जनताको प्रतिनिधि सांसदले इन्डिभिजुअल रूपमै पनि कति प्रश्नहरू उठाउन सक्छ नि, त्यो कानुन कार्यान्वयन भएको छ कि छैन भनेर त्यो प्रश्नहरू उठाउने ठाउँमा पनि हामी चुकेको त होइन,
चुकेका छैन। गभर्मेन्टले जसले नेतृत्व गरेको छ उहाँहरूले नगरेको। म तपाईँलाई उदाहरण दिन्छु, एउटा उदाहरणबाटै तपाईँलाई म भन्न चाहन्छु। प्रेमराजीले अख्तियारको प्रमुखले भन्नुभयो हाम्रो सम्पत्ति सिङ्गापुरमा छ, युएईमा छ, अमेरिकामा छ,
गभर्मेन्टले सहयोग गरेन भनेर बोल्नु,
त्यो सम्पत्ति ल्याउनु पर्यो। मलाई गभर्मेन्टले अख्तियारको प्रमुखले
अख्तियारले भन्यो।
प्रमुखले नै
समितिमै भन्नुभएको छ, गभर्मेन्टले बाइलेटरल एग्रिमेन्ट नगरेका कारणले सम्पत्ति लैजाऊ भनिरहेको छ अमेरिकाले, दुबई र सिङ्गापुरले नेपालको सम्पत्ति, तर गभर्मेन्टले सहयोग गरिराखेको छैन, मलाई तपाईँहरूले मद्दत गर्नुहोस् भन्नुभयो। हेर्नुहोस् निरै कति निरै बनाइएको छ। अख्तियार भनेपछि रातो घर सबभन्दा पावरफुल छ भनेर भन्ने चलन छ, तर आज त्यो त्यसका प्रमुख आयुक्तले आज विदेशी सम्पत्ति मैले ल्याउन पाइनँ भनेको छ। म तपाईँलाई याद छ कि छैन, म अलिकति पुरानै राजनीति गरेका मान्छे पनि हुँ, मलाई थाहा छ 46 सालमा धेरै खोलिनँ, सासु हो कि बुहारी हो भन्ने चलन हो नि त।
ओके,
बहुदलको घोषणा भइसकेपछि अब तपाईँलाई सिधै भन्दा पम्फा देवी को हो
ए ओके, पम्फा देवी को हो भनेर, हो
स्विजरल्यान्डमा पैसा छ भन्नु।
कुल्नु भयो, मैले धेरै कति भयो यो भनेको को हो, सासु हो कि बुहारी हो भनेर। हामी त्यो बेलाको इन्ट्रेस्टेड मान्छे हो कि कसैको पैसा स्विजरल्यान्डमा छ भने नेपालभित्र आउनुपर्छ भनेर लडेका मान्छे हौँ त।
आउनुपर्छ। तर कानुनले अहिलेसम्म व्यवस्था गरेन,
आज कानुनले भनेछ त आयोग के प्रमुख आयोग लाइभ बाइलेटरल एग्रिमेन्ट गरेर त्यो पैसा आउँछ भन्दा सरकार तयार छैन नि त। स्पष्ट हेर्नुहोस् यो तरिकाले मुलुक कहाँ जाने हो। आज ग्रे लिस्टमा मुलुक परेको छ, भ्रष्टाचारमा आज तपाईँ अति अति व्याप्त भ्रष्टाचार मुलुकमा हामी परेका छौँ। यो कारण म भन्छु कर्मचारीहरूलाई त ऐन बनाउला, कानुन बनाउला, नियन्त्रण गर्ला, स्पष्टीकरण होला, नसियत दिउँला, आवश्यक पनि निकाल्न सक्ने पनि वातावरण होला, लोकसेवाको परामर्श लगेर गर्न सक्ने होला। तर यो पोलिटिकल मान्छेलाई कसले गर्ने हो कि? आज तपाईँ कुन कुरा तपाईँ भनौँ, तपाईँलाई को मान्छे राइट मान्छे राइट प्लेसमा छ तपाईँ भन्न सक्नुहुन्छ? आज खल्तीबाट मान्छे निकाल्दै हाल्दै, खल्तीबाट मान्छे निकाल्दै हाल्दै गरेपछि हालत के हुन्छ? यही हुन्छ मुलुक। जे खोजिराखेको छौँ त्यही मुलुकमा भइ
के गर्ने त, सुधार कसरी गर्ने माननीयज्यू?
टप लेभल सुध्रिनु पर्यो।
टप लेभल पनि हजुरहरूले छानेर बनाउने हो नि त, फेरि
टप त्यो पनि नगर्नुहोस् न, भन्ने अरूले नबुझेकोले भन्ने कुरा हो। तपाईँ धेरै कुरा बुझ्नु भएको। टप लेभल मैले छानेको टप लेभलै टप लेभल हुन्छ।
राजनीतिक दलले नै छान्ने हो नि त,
आज के भएको छ? आज ल तपाईँको के भने नीतिगत निर्णयमा भ्रष्टाचार कसको छ छानौँ न त, कोही तयार छ? ल सम्पत्ति कमाएको छ सबले, ल ल त त्यसो भए 48 सालदेखिको भ्रष्टाचारलाई ल यही अख्तियारलाई दिएर पुरा अधिकार दिएर यही अख्तियारबाट अगाडि बढाउन सक्ने कोही मान्नेवाला छ?
राजनीतिक दलभित्रै।
मैले भन्ने गरेको छु, आफूलाई फाइदा हुने कुरामा सबै मानिदिने, आफूलाई अलिकति अप्ठ्यारो पऱ्यो भने कोही पनि नमान्ने परिस्थिति मुलुकमा विद्यमान छ। यही भित्र खेलिरहेका छन्। आज सामाजिक सञ्जालदेखि सबैले पोलिटिकल मान्छेदेखि मुलुकलाई किन खेदिराखेको छ भन्दाखेरि हाम्रो आचरण र व्यवहार ठिक ठाउँमा हामीले प्रदर्शन गर्न सकेका छैनौँ। त्यही भएर हामीलाई यो परिस्थिति ऐन बनाउनेले त्यहीँ झगडा गरेको छ, उहाँहरूको इन्ट्रेस्ट अनुसारको ऐन बनाउन लागे, ऐनमा पनि भागभन्डा छ, यो दफा तँ लैजा, यो दफा म लैजा भनेर भागभन्डा भएपछि मुलुक यसरी चल्छ? तपाईँ सधैँभरि म सांसद भइरहने हो र सधैँभरि उहाँहरू त्यो पावरमा बसिरहने हो र? उमेश सर हिजो लोकसेवा आयोगको के हुन्छ अध्यक्ष हुनुहुन्थ्यो, सधैँभरि बस्न पाउनुभयो तपाईँले?
आज त्यो छैन। म आएँ भने सधैँभरि म सांसद बनिरहन्छु भन्ने मेरो धारणा, जस्तै धारणाले आज यो मुलुकको अवस्था यसरी आएको छ। त्यस भएर तपाईँहरूको जवाबदेही त ठुलो छ। मुलुक बनाउने हो भने तपाईँहरूले पनि स्पष्ट कुरा बोल्नुपर्छ। आज के कुरा कसले गल्ती गर्यो भन्ने कुरा त निकाल्नु पर्यो नि। आज भ्रष्टाचारको कुरामा कसले अगाडि बढाएको छैन फाइल, अख्तियारको ऐन बनाउने कुरामा कसले बाधा अर्चन बनाएको छ? आज यी सबै कुराहरू मुलुक कहाँबाट बिग्रिरहेको छ भन्दाखेरि हामी पोलिटिकल मान्छे, मै भन्छु हाम्रा कारणले बिग्रिराखेको छ।
अहिले विभिन्न निकायहरूमा बसेको मान्छेहरू जसलाई छानिन्छ, त्यो छान्ने प्रक्रियामा त संसद छ नि, संसदीय सुनवाई समिति छ। संसदीय सुनवाई समितिले संवैधानिक अङ्गहरूमा छान्ने कि नछान्ने निर्णय त फेरि पनि सांसदमै छ। यसलाई कसरी प्रभावकारी बनाउने त?
तपाईँले ठिक गर्नुभयो, आफूले बुझेअनुसारको। तपाईँले कहाँ ल्याउनु भने सुनवाई समिति ल्याउनु भयो नि।
सुनवाई समिति
म कहाँ जान्छु एक स्टेप अगाडि जाउँ न त। सुनवाई समितिभन्दा पहिला त्यो कहाँ आउँछ? संवैधानिक परिषदमा आउने होइन। संवैधानिक परिषदको कुरा गर्दाखेरि संविधान पल्टाउनुहोस्, हेर्नुहोस्। अब त्यहाँ हेर्दाखेरि के देख्नुहुन्छ भने संविधानलाई पल्टाउँदाखेरि उमेश सरले अझ बढी बुझ्नु होला, सर्वसम्मतको कन्सेप्ट राखेको छ संविधानमा। कदम कदाचित केही भइहाल्यो भने त्यहाँसम्म जाऊ भनेको छ। हामी कहाँ गयौँ?
बहुमतमा गयो
6 जना सदस्यमा 3 जना सदस्य र अध्यक्षलाई के दियौँ भने होल पावर दियौँ। उहाँले हुन्छ भन्दा हुन्छ हुने, हुन्न भन्दा हुन्न हुने। यो पावर म भन्छु, म समितिमा भने यो नगर, कसैलाई पनि एकदम सुपर पावर नदेऊ, बिग्रिन्छ भनेर म मेरो रेकर्ड पनि होला मैले भने हो। उहाँले के भने त्यहाँको अध्यक्षले सुपर पावर पाउनुभयो। 3 जना सदस्य र 4 जना छ, बहुमतमा भइगयो त के कति झगडा गरिरहनु, हामी त प्रतिपक्षमै थियौँ, भइगयो भन्यो। अहिले कहाँ आयो भने त्यो कसले ल्यायो होइन, अरूले ल्यायो भन्दिनँ। फेरि पछि प्रतिनिधि सभाले के गरेका छौँ भने पास गर्दाखेरि जसले जहाँबाट आयो भने के लेखेका छौँ, अरूलाई दोष लाउने होइन। हामीले के भने 3 जनामा 2 जनाले पास गर्दा संवैधानिक परिषदमा हुने भनेपछि के रह्यो, के संवैधानिक परिषदको के र संविधानमा लेखेका कुरा के भयो, हाम्रो व्यवहारमा के कुरा भयो, कहाँ सुनाइ समितिमा गइरहनु भएको छ। त्यसैले आज राष्ट्रपतिजीले फिर्ता गर्नुभयो। अब हिजो राखिया थियो, फेरि कुरा मिलेन भनेर हिजो प्रतिनिधि सभाबाट त्यसलाई फेरि विथड्र गरेको छ, कुन दिन आउने। यसरी ऐन कानुनमै तपाईँको पुरा आफ्नो इन्ट्रेस्ट राखेर गयो। म सधैँ सांसद हुने होइन है, सबै कुरा ऐन कानुनभित्र संवैधानिक परिषदभित्रदेखि सबैमा आफ्नो इन्ट्रेस्ट सो गर्दै गयो भने
भनेपछि संसदीय सुनवाई चाहिँ एउटा प्रक्रिया देखाउने कुरो मात्रै भयो।
त्योबाट के फरक पाउनु? एकजना न्यायाधीशमा म पनि त्यो सुनाएको थिएँ, एकजना न्यायाधीशको निस्क्यो हो कि एकजनालाई मात्रै ब्याक गरे हो कि जस्तो भयो, नाम पनि भयो, उहाँलाई एकजना मात्रै ब्याक गरेको अहिलेसम्म विभिन्न कुराले ब्याक गरेको जस्तो लाग्छ।
दीपक जोशीको मात्रै।
त्यो बेला म पनि सुनवाई समितिमा थिएँ जस्तो लाग्छ। ब्याक अरू कुन चाहिँ भएको छ?
देखेको शासन भोगेको प्रशासन, होइन? त्यही किताब लेख्नु भएको छ यहाँले, यत्रो ठुलो अनुभव छ। यो अवस्थालाई कसरी सुधार्ने, के गर्न सकिन्छ?
यसो भयो, पहिलो कुरो त के भने हामीले एकदमै संविधानमा राम्रो व्यवस्था गरेको, राज्यका तिनैवटा अङ्गको प्रमुखहरू त्यो छनौटमा बस्ने, प्रधान न्यायाधीश
कोही पनि कर्मचारीले निगरानी नहोस् भन्ने,
सभामा
होइन, सभामुख, मैले त्यही भन्नु
सांसदले निगरानी नहोस् भन्ने,
प्रधान न्यायाधीश,
छोटकरीमा, अनि प्रधानमन्त्री, अपोजिसन लिडर भनेको देश नै त्यहाँ छ पुरै, तिनवटै अङ्गका चिफहरू छन्। उहाँहरूले त्यत्रो विशिष्ट व्यक्तित्व संवैधानिक परिषदमा त्यत्रो विशिष्ट व्यक्तित्वहरूले छानेको व्यक्ति पक्कै पनि बडो योग्य, कसैले औलो ठड्याउन नसक्ने होला भन्ने सोचाइ हो नि।
त्यो भनेको परिषदको कुरा।
अब त्योभन्दा राम्रो व्यवस्था के हुनसक्छ? त्यो गर्यो, फेरि भागबन्डा, के भने अध्यक्षले नै प्रस्ताव गर्ने हो नाउँ, प्राय प्राइम मिनिस्टरले त्यहाँ कसो कोटा खल्तीबाट आउँछ, सिद्धियो।
त्यसमा कम्पिटेन्स हेर्ने मेकानिजम के छ त्यो भित्र?
त्यसैले केही पनि छैन, त्यसैले त बिग्रियो। त्यसैले के भने संवैधानिक निकायमा नियुक्ति हुने संविधानले केही ब्रोडर क्वालिफिकेसन मात्रै तोकिएको छ। जस्तो लोकसेवामा अध्यक्ष र सदस्य नियुक्ति गर्नु पर्यो भने 50% भन्दा बढी चाहिँ 20 वर्ष सरकारी सेवा गरेको पर्नुपर्छ, अरू बाँकी अरूबाट लिनु, यस्तो ब्रोडर क्वालिफिकेसन। त्यहाँ चाहिँ मास्टर डिग्री छ। अरू संवैधानिक निकायमा के छ भने स्नातक मात्रै गरे पुग्छ र यो क्षेत्र विभिन्न क्षेत्रमा अनुभव भएको व्यक्ति भन्ने छ। भनेपछि एउटा ब्रोडर क्वालिफिकेसन मात्रै तोकिएको छ। छान्ने त उहाँहरूको विवेक हो नि, उहाँहरूले किन त्यस्तो गर्नुहुन्छ? उहाँहरूले त योग्य व्यक्ति त्यत्रो पुलबाट जस्ता मान्छे पनि छन् नेपाल, त्यहाँबाट छान्न सक्नुहुन्छ।
हजुर,
प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष र चाहिँ तपाईँ अपोजिसन लिडर भएको ठाउँमा पनि गलत हुन्छ भने कस्तो चाहिँ संयन्त्र बनाउने त? नियतको कुरो न हो। उहाँले आफ्नो मान्छे राख्न खोज्नुभयो होइन?
त्योभन्दा राम्रो मान्छे मुलुकमा को पाउनु?
त्यसरी किन राख्न खोज्नुभयो? अघि न सङ्केत भइसक्यो, हामीले नीतिगत निर्णयलाई करप्सनमै राख्न दिएनौँ। नीति भने के हो? यो मिडिया मार्फत जानुपर्छ।
तर हामी लड्दैछौँ अझै।
होइन, उहाँहरूले व्याख्या गर्न खोज्नु भएको छ, ठिक हो, त्यो त हामी त्यसको विद्यार्थी हो, हामीलाई थाहा छ। पोलिसी भनेको के हो भने जुन चाहिँ निर्णयमा बार बार रिफ्लेक्ट हुन्छ, दोहोरिन्छ, त्यो नीति हो। वान सर्ट डिसिजन चाहिँ डिसिजन हो, नीति होइन। क्याबिनेटमा दुई थरी प्रस्ताव जान्छ, एउटा निर्णय, एउटा नीति। नीति भनेको के हो भने ठेक्कापट्टा गर्दा यसो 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 प्रक्रिया अवलम्बन गर्नु सबै ठेक्कामा लागु हुन्छ, त्यो चाहिँ नीति हो। फलानुलाई ठेक्का दिनु कसरी नीति हो?
त्यो डिसिजन भयो।
डिसिजन भयो, डिसिजन हेर्न पाउनु पऱ्यो नि त।
यो विषयमा त म संसदमा हुँदैखेरि पनि लामो छलफल भएको हो। दुःख लाग्दो विषय चाहिँ म निस्केकै कति बेर भइसकिसक्यो, निकाल्नु भएको छैन तपाईँहरू।
त्यसैले अख्तियारको प्रमुखले आफैले आँट गर्नुपर्छ। अब यिनीहरूले ऐन बनाउनु नबनाउनु, अख्तियारको प्रमुख राईजीलाई मेरो त सजेसन के हो भने उहाँले एउटा केसमा त लगिदिनु भयो अहिले होइन त्यो उसको
सूर्यनाथजीले एउटा ल्याउनु भएको थियो, उहाँले एउटा ल्याउनु भएको छ नीतिगत निर्णय।
हो त्यो के भने यो झस्काइदिनु पऱ्यो। अब अदालतले व्याख्या गरोस् कुन नीति हो कुन निर्णय हो। अब एउटा केस चलाइदिएपछि बल्ल न व्याख्या हुन्छ, कानुन नबनेपछि त व्याख्या गर्नु पऱ्यो नि। यो चाहिँ नीति होइन है, यो निर्णय हो। नीति चाहिँ मात्रै हेर्न नपाउने भने हो, निर्णय त हेर्न पाउनु पऱ्यो नि। प्राइम मिनिस्टर अरू देशमा प्रधानमन्त्री र राष्ट्रपतिहरू ड्याङ ड्याङ जेल गइरहेछन् करप्सनमा, हाम्रो यहाँ चाहिँ उहाँहरूलाई छुनै नमिल्ने। एउटा दुईवटा कटु अनुभव। यो शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्ति गर्ने बेलामा मन्त्रीज्यूले मलाई नराम्रो पत्र लेख्नुभयो, शिक्षा मन्त्रीज्यू, तत्कालीन शिक्षा मन्त्री, यो चाहिँ यस्तो यस्तो उहाँको भने मान्छे आएन के भनेर लेखिदिनु भयो भनेर भने यो वस्तुगत आधारमा छनौट भएको नदेखिएकोले पुनर्विचार गर्ने भनेर लेख्नु। अनि मैले चाहिँ चिठी लेख्ने, आइन्दा यस्तो लोकसेवा आयोगलाई यसरी चिठी लेख्नु मिल्दैन, यस्तो लेख्ने हो भने हामी यो हेर्दैनौँ भनेपछि त्यो 5-6 महिना नियुक्ति भएन, पछि नियुक्ति भयो त्यही मान्छे मैले सिफारिस गरेँ। र यस्तो खालको परिस्थिति छ। काम गर्न चाहिँ हात बाँध्न खोज्छन्, तर के भने नडराइकन गऱ्यो भने त्यो सिस्टम बस्छ। मैले सिस्टम बसाल्दै छोडेँ। सुरु सुरुमा नयाँ संविधान आउँदाखेरि नेपाली सेनामा बडो गाह्रो थियो, त मैले व्यवस्थित गरेँ। अब अहिले कोही कसैले पनि सोध्नुहुन्न त्यहाँको चिफहरूले। सुरुमा के हो भने एकैचोटि फुली लगाएर पढ्न पठाइदिनु हुँदो रहेछ। अब हामीले जाँच ल्याउँ, जाँच ल्याएपछि त्यो फेल हुने भयो नि। अनि चिफहरू आउनुभयो, यो त भएन, हामीले फुली लगाएर पठाएको छौँ डक्टर पढ्नलाई, कसले लगाउनु भनेको छ तपाईँलाई?
पहिला चाहिँ डक्टर भन्नेलाई
पहिले लगाएरै पठाउने के, अब उसलाई फेल कसरी गराउने, उसको बिचमा मात्रै जाँच लिनु पऱ्यो। हामीले भनेको लोकसेवाले त्यस्तो गर्दैन, लोकसेवाले त योग्य व्यक्ति छान्छ, सबैलाई अवसर दिन्छ, तपाईँहरूमा जो पास हुन्छ त्यही डक्टर आउँछ, तपाईँहरूले फुली आउँदैन। धेरै प्रेसर गर्नुभयो, नभएपछि उहाँहरू ठिकै रहेछ भन्नुभयो, अहिले पस्यो। त्यही एउटा सिस्टम बसाल्नलाई कसैले आँट गर्नु पऱ्यो। आँट गऱ्यो भने त भइहाल्यो भने तपाईँको अब अख्तियार प्रमुखले यो चाहे ऐन बनाउनु नहुने, यो नीति होइन भनेर भटाभट मुद्दा लगाउनु लाग्यो भने अनि थाहा पाउँछन्, अनि सिस्टम बस्छ, अनि डराउँछन्। नीतिगत भन्दा जेमा पनि लाने, उहाँ सचिव र मन्त्रीले सल्लाह गर्छन्, हामी पनि सचिव भए त हो नि। के भन्छ भने यो क्याबिनेट लगिदिउँ, क्याबिनेट लगेपछि हेर्न पाउँदैन अख्तियारले, लानै नपर्ने चिज के, ल क्याबिनेटमा जाने होइन। एउटा ठेक्का दिने पनि क्याबिनेट जान्छ कहीँ, फलानालाई जग्गा दिने पनि क्याबिनेट लाने, त्यो त मन्त्रालय छोड्नु पर्दैन होइन। अब बिजोग त्यसरी कर्मचारी पर्छन्, नेता पर्दैनन्। कर्मचारीले कलमै होइन भन्नु भने कलमै नसोभ्ने अवस्था किन आयो भन्दाखेरि हामीलाई मात्रै कारवाही किन काम गर्ने, काम नगर्दाखेरि हाई हाई हुन्छ, अवकाशपछि पनि थुन्दो रहेछ, मुद्दा चलाउँदो रहेछ भन्ने छ। यस्ता वातावरण तोड्नलाई सबै हामी जहाँ जहाँ छौँ नि, हामी बाहिर हुनेले पनि भन्छु म, हामी जस्ताले पनि बाहिर हुनेदेखि लिएर जो जो पदमा सांसदज्यूहरू जो जो छन्, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू छ, इमान्दार भइदिनु पर्यो। र एकचोटि यो देशमा अलिकति केही साइकोलोजी होप भन्छ नि जनताको आशा, त्यो आशा मर्न दिनु भएन, यो परिवर्तन केही भइरहेछ भन्ने कुरो चाहिँ दिनु पऱ्यो।
आशा मर्न नदिने मुख्य जिम्मेवारी फेरि पनि राजनीतिक दल, संसद, उहाँहरूकै हो मुख्य जिम्मेवारी होइन।
पक्कै हो, पक्कै हो।
अब यहाँ दुवै पक्षको हामीले आज कुरा गरिराखेका छौँ। एउटा राजनीतिक दललाई पनि निगरानी चाहिन्छ, निगरानी जरुरी छ, त्यसलाई सिस्टममा कसरी लैजाने, र अर्को चाहिँ कर्मचारी र राजनीतिक दल अथवा चाहिँ राजनीतिक नेतृत्व भनौँ न, यहाँ कर्मचारी र राजनीतिक नेतृत्व सँगै बसेर काम गर्नुपर्छ होइन। अनि एकले अर्कोलाई क्रस चेक पनि गर्नुपर्छ, तर नमिलिकन काम पनि अगाडि बढ्दैन। फेरि नेतृत्वले बनाएको फाइल कर्मचारीले सदर गरेन भने पनि अगाडि बढ्दैन, कामै हुँदैन। त्यो भएर यो भ्रष्टाचार गर्नको लागि पनि नेतृत्वले बनाएको फाइल कर्मचारीले सदर गर्नु पर्यो, काम साँच्चै नै राम्रो काम गर्नको लागि पनि गर्नु पर्यो, नमिली त हुँदैन। क्रस एन्ड चेक पनि गर्न एकदमै धेरै जरुरी छ। यसमा राजनीतिक दलको लागि भित्र पनि निगरानी चाहिन्छ है भन्ने कन्सेप्ट चाहिँ राजनीतिक दलभित्र कसरी ल्याउने र कसरी राजनीतिक दललाई सुधार गर्न सकिएला त?
अब कस्तो छ भने कसैले जिन्दगीभरि, व्यवहारिक कुरा गर्दैछु म आज तपाईँसँग, कसैले जिन्दगीभरि राजनीति गरेर आएछ, आफ्नो गुडविल राखेकै छ, तर उसँग त्यति गुडविल मात्रै छ, उसँग अर्को भएको मान्छे खर्च पर्चको कुरा चुनावमा आयो भने अर्को मान्छे पठाउने चलन आयो। खर्च पर्च गर्ने मान्छेको चलन के होला भने खर्च पर्च उठाउनु पनि त पर्ने होला नि त। आज मान्नुहोस्, म धेरै शब्द भन्दैन, आज खर्च पर्च उठाउने सन्दर्भमा हामी कतै जान त लागिन राजनीति, यसका लागि कसले रोक्ने भन्दाखेरि जो पार्टीका शीर्षस्थ नेताहरू हुनुहुन्छ उहाँले टिकट बाँड्दाखेरि पनि हिजो भोलि करप्सन गर्दैनन् है, भोलि जनताको घरमा गएर काँचो भात र दाल खाएर हिँड्ने, काँचै खाएर हिँड्न सक्ने मान्छे हुन् है भन्ने टाइपको मान्छेलाई दिनु पर्यो। हेलिकप्टर लगेर जान्छ, मलाई पनि लगेर जान्छ भन्ने आशा छोड्नु पर्यो राजनीतिक गर्ने मान्छे। निर्वाचन आयोगले अघि कुरा सुनियो, तपाईँ 20 तपाईँको 10 लाखको पेस गरे पनि तपाईँ 10 करोड खर्च गरेर 10 लाखको पेस गर्ने चलन छ देखिया छ। हामी 8-10 करोड खर्च गरेर आएका भनेर खुलायाम बोल्ने हाम्रो आदरणीय नेताहरू पनि हुनुहुन्छ। त्यसको नियन्त्रण कसरी गर्ने भन्ने कुरा भयो। अर्को कुरो म तपाईँलाई भन्छु, मुहान स्वच्छ भयो भने तल धेरै स्वच्छ हुन्छ।
त्यही मुहान कसरी स्वच्छ बनाउने?
म भन्दैछु, भर्याङ कहाँबाट सफा गर्नुपर्छ? तलबाट सफा गर्दा भर्याङ सफा हुन्न होला, भर्याङ माथिबाट सफा गर्नु पऱ्यो। टप लेभलबाट भर्याङ सफा गर्दै आयौँ भने तल भर्याङ सफा हुनसक्छ। तपाईँलाई म अझ भन्न चाहन्छु, आज तपाईँले म धेरै बोल्नु हुँदैन होला, तर म बोल्छु, इन्डिकेसनका रूपमा बोल्छु। आज तपाईँ कुन निकायमा यो मान्छे कसले नियुक्ति गरेको भन्ने कुरा लगभग म अधिकांशमा भनिदिन सक्छु र क्रियाकलाप पनि त्यही अनुसारको भइरहेको छ भन्ने कुरा पनि म गर्न चाहन्छु। आज दोष लगाएको छ नि त, ठुला ठुला संवैधानिक अङ्गलाई पनि दोष लगाएको छ नि, यसको काम भए हुन्छ, यसको काम भए हुँदैन। मैले धेरै भइन्न, बुझ्नुहुन्छ। यो स्थिति मुलुकमा ल्याइसक्नुभयो भने जनताको एउटा चिच्यावट कलावट भन्दा के सुनिन्छ त? आज तपाईँको सांसद भन्दा बित्तिकै मैले त भनेको छु प्रधानमन्त्रीहरू आउँदा, आज यो लोको लाएर बाटोमा हिँड्दा यी फटाइ हुन्, यी चोरै हुन् भन्न थाले सम्माननीय प्रधानमन्त्रीज्यू, यसको इज्जत कसरी बचाउने हो, संसदको इज्जत कसरी बचाउने हो भन्ने कुरा पनि भनेको छु। मन्त्री त गाडीबाट कुदेर जनताका कुरा नसुन्नन्, हामी त पैदल पनि त हिँडेर जानुपर्छ, आफ्नो व्यवहार पनि त हामीले गर्नुपर्छ।
डेफिनेटली
त्यसैले म तपाईँलाई निर्कुल, आज हामी होपलेस हुने काम पनि छैन। यति राम्रो मुलुक छ, वडादेखि लगेर माथि राज्य केन्द्रसम्ममा बनाएको छ, सबै ठाउँमा सबै कुरा फिट भएर बसेको छ, कुनै ठाउँमा कमी कमजोरी छैन। माथि क्याबिनेटमा क्याबिनेट छ, सांसदमा सांसद छ, जिल्लामा प्रशासनहरू छ, प्रदेशमा मन्त्रीहरू छ, यति राम्रो मिलेको छ। म यो मुलुकले एउटा हिक्मतिलो नेता खोज्या छ। जसरी तपाईँ सिङ्गापुर बनेको त्यही खालको हिक्मतिलो नेता पनि स्ट्रक्चर बनाउनु पर्ने केही छ अहिले? कुनै छैन। तर म स्वच्छ रूपमा काम गर्छु। अब तपाईँको भनेको जस्तै गरेर भने कसले भन्यो मलाई त्यसो छैन, अहिले अफिसमा जाँदा टाँगिया छ, म भ्रष्टाचार पनि गर्दैन, भ्रष्टाचार पनि गर्दिनँ, गर्न दिन्न भन्ने मैले अफिसमा देखेको, म कसैको कुरा लिँदैन। अब होइन, त्यसको कार्यान्वयन गर्ने हिक्मत भएको नेता यो मुलुकमा भयो भने यो मुलुकमा छिटोभन्दा छिटो परिवर्तन भएर एउटा मुलुकले नयाँ काँचुली फेर्न सक्छ।
त्यसको कार्यान्वयन गरौँ होइन त? हस्, थुप्रै धन्यवाद हजुर। अब म उहाँले सांसदज्यूले एकदम मजाले राजनीतिक दललाई नै कसरी जिम्मेवार बनाउने, नेतृत्व तहबाटै कसरी भ्रष्टाचार नियन्त्रण हुन सक्छ, त्यहाँ भएन भने अन्त सुधार हुँदैन भन्ने उदाहरण थुप्रै दिनुभयो। मैले अब उमेश सरसँग आएँ। यहाँको विचारमा अब अहिले सङ्घीय मामिला हाम्रो मन्त्रालय छ जसले चाहिँ कर्मचारीको खटनपटन गर्ने गरेको छ। यसको काम मुख्य प्राथमिकता अब कतातिर हुनुपर्ने हो? कर्मचारीहरूलाई नियमन गर्नको लागि यो मन्त्रालयले चाहिँ के गर्न सक्छ? एकदम हामीसँग समय छैन, एकदमै तिनवटा बुन्दामा।
म बुझेँ, म एकदम छोटकरीमा भनिदिन्छु।
हजुर,
यो पहिलो कुरो त मन्त्रालय सङ्घीय मामला र सामान्य प्रशासन एकै ठाउँ राख्ने गल्ती भयो।
गल्ती भयो,
यो कर्मचारीको म्यानेजमेन्टमै उसको सबै सम्पूर्ण समय जान्छ र सङ्घीय मामला सम्बन्धी कुरा उसको सोचाइ नै छैन, कहाँ गर्ने, के कहाँ बिग्रिएको छ, कहाँ कोअर्डिनेसन गर्ने, त्यो कुरो छँदै छैन, फरक।
सङ्घीयता सम्बन्धी काम गर्न पाउँदैन, त्यो दुईटा फरक क्षेत्र भयो,
त्यसैले अर्को कुरो के हो भने सरुवालाई प्रेडिक्टेबल बनाउनु पर्यो, कसैको प्रेसरमा गर्ने होइन। यसलाई चाहिँ सरुवालाई पूर्वानुमान योग्य बनाउनु पर्यो।
सिस्टममा लानु पर्यो।
अब मैले अघि नै भने त्यो पूर्वानुमान योग्य बनाउन किन दिएन भने ऐनमा नै कस्तो प्रावधान छ भने जहिले पनि सरुवा गर्न सक्ने राखिसके हो, आउने ऐनमा पनि फेरि अहिले त छँदैछ, अब आउने ऐनमा पनि त्यो गर्नु हुँदैन। अब के हो, 2 वर्ष होइन, सेक्रेटरीको कमसे 1 वर्ष त राख्नुहोस्, 1 वर्ष त हेर्नु पऱ्यो नि, उसको पर्फर्मेन्स कन्ट्र्याक्ट गरेको छ, उसको त्यो कन्ट्र्याक्टको रिजल्ट हेर्नु परेन,
कम्तीमा 2 वर्ष भनेपछि अब सन्तोषजनक नभए त सार्न पाइयो, त्यो कानुनमा सुधार गर्नुपर्ने पक्ष भयो।
गर्नु पऱ्यो। दोस्रो कुरो, जुन व्यक्ति जहाँ फिट हुन्छ त्यहीँ राख्नु पऱ्यो। मलाई एउटा कटु अनुभव सुनाऊ। म लोकसेवा आयोगमा हुँदाखेरि एउटा अमेरिकामा पढ्ने एउटा छान्छा राई भन्ने एउटा, मलाई नाउँ आएन, उहाँ आउनुभयो इन्ट्रीमा, नेपाली बोल्न सक्नु भएन। मैले केही प्रब्लम छ भने छ भने, अनि इङ्ग्लिसमा सोद्धा एकदम राम्रो छ। त्यो पास भइसकेपछि मैले तत्कालीन मुख्य सचिवलाई के भने भने यो व्यक्तिलाई नेपाली आउँदैन, त्यस कारण त्यस्तै ठाउँमा पोस्टिङ गर्नुहोस् है यसलाई, जहाँ विदेशीसँग डिल गर्ने ठाउँमा भनेको। उल्टो त्यो त महालक्ष्मी नगरपालिकामा गर्दैछन् कि। अब त्यहाँ चाहिँ अब त्यहाँको लोकल कम्युनिटीसँग कसरी कुरा गर्यो होला त्यसले। एउटा उदाहरण भने यस्तो गलत ठाउँमा पोस्टिङ गर्छन् अनि फ्रस्ट्रेसन हुन्छ, अनि योग्य मान्छे पनि काम गर्दैन।
कामको मूल्याङ्कन हुनु पर्यो, उसलाई कहाँ फिट हुन्छ, उसको क्षमता के छ, होइन, त्यसलाई त्यही भएर त्यस्तो एक्सर्साइज हुनु पर्यो, पूर्वानुमान योग्य हुनु पर्यो।
यसमा सङ्घीय मामिला मन्त्रालयको भूमिका हुन्छ।
उसको मलाई मेरो यहाँ सरुवा हुन्छ भने उसले अनुमान गर्नु पर्यो। यदि ऊ कारवाही नपरेको अवस्थामा, कारवाही परेको अवस्थामा बेग्लै हो कारवाही।
सक्रिय प्रणाली पनि लागु
अर्को कुरो हामी के भन्छ प्लम पोस्टिङ भन्छौँ, प्लम पोस्टिङ र पनिसमेन्ट पोस्टिङ भन्छौँ। हामी दुई थरी पोस्टिङ हुन्छ हाम्रो प्रशासनमा। प्लम पोस्टिङ भनेको जहिले पनि राम्रोबाट राम्रै, राम्रोबाट राम्रै, त्यो पावरफुल। पनिसमेन्ट पोस्टिङ उसले चाहिँ जहिले पनि झुर ठाउँ झुर ठाउँ, केही चान्स नपाउने ठाउँ, झुर भनेको दुर्गमदेखि लिएर।
दुर्गम।
त्यसैले यस्तो छ भने अर्को कुरो के भने अहिले हामीले नै गरेको प्र्याक्टिस भनौँ, 16 सालमा बीपी कोइराला प्राइम मिनिस्टर हुँदाखेरिमा आएको ऐनमा के थियो त भने ऊ व्यक्ति सर्टेन अवधि तल जानै पर्थ्यो, जिल्लामा जानै पर्थ्यो, नगए ऊ आउनै पाउँदैन थियो केन्द्रमा। त्यो त्यसपछि हामीले पञ्चायतकै बेलाको एउटा राम्रो उदाहरण भनौँ, दुर्गम क दुर्गमलाई 5 नम्बर, काठमाडौँलाई 1 नम्बर राख्यो। त्यसैले क दुर्गममा सबै खोजी खोजी जाने प्रमोसन खानलाई, किनभने त्यहाँ 25 हुन्थ्यो, यहाँ 5 हुन्थ्यो, प्रमोसनै हुँदैन यहाँ बसेर त। अब अहिले के गरे त भने त्यसलाई घटाउँदै घटाउँदै 1.25 भनेर ल्याए, यहीँ बस्यो भने पुग्छ। त्यो किन जान्छ अब दुर्गम?
अब दुर्गममा चाहिँ राम्रा कर्मचारी जानुपर्ने फेरि होइन, राम्रो पर्फर्म गर्न सक्ने कर्मचारी जानुपर्ने। अब हाम्रोमा चाहिँ यहाँ पनिसमेन्ट दिएकोलाई दुर्गम पठाउने चलन छ क्या फेरि,
हो। अब यसैले मैले भने हाम्रो ऐन बन्दैछ भने कमसेकम त्यति त विचार गरिदिउँ, जानै पर्ने गराइदिउँ, बा नम्बरमा त यस्तो कन्ट्रोल गर्नु कि आफै जाओस्।
त्यति सुधार गर्नुपर्ने। हजुर
कर्मचारी कहाँबाट कहाँ सरुवा हुने त्यसको क्राइटेरिया बनाउनु पऱ्यो, त्यसमा कुनै प्रेसरले काम गर्नु भएन, होइन? त्यस कारण त विश्वास हुन्छ मन्त्रालयमा।
हुन्छ। हस्, यहाँहरूलाई एकदमै धेरै धन्यवाद, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ यहाँहरूले। आदरणीय दर्शकवृन्द, आज हामीले भ्रष्टाचारको नियन्त्रणको नेतृत्व कसले लिने, कहाँबाट यो विषय सुरु गर्ने भन्ने विषयमा कुरा गऱ्यौँ। यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।